पढ्छ किताब नेपाली।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
गए राति सुत्नुभन्दा अघि यहाँले के पढ्नुभयो?
आजकल यस्तो मेरो मेमोरी नै अलिक सर्ट हुँदै पनि गएको छ। फुल टाइटल भन्छ चाहिँ आउँदैन, त्यसो मैले दुई तिनवटा किताब सँगसँगै अहिले मैले पढिरहेको छु। त्यस्तो पनि अहिले मैले पढिरहेका किताबहरू चाहिँ एउटा यो जेम्स क्लियर हुन्थ्यो, हिस्लाजीले ल्याउनु भयो एटोमिक हेबिट्स, यो पढिरहेको छु एउटा, उहाँहरू मैले पालो पालो। अर्को यो बेन एन्सेल भन्ने अक्सफोर्डका प्रोफेसरले हालसालै लेखेको किताब छ why politics fails भन्ने, त्यो पनि पढिरहेको छु। र हिजो चाहिँ मैले चाहिँ पढेँ अलिकति। अनि अर्को चाहिँ यो साम कोहन भन्ने ब्रिटिस जर्नल हुन्, तिनले गोर्खा रेजिमेन्टको चाहिँ नेतृत्व गर्थे। तिनले लेखेको आर्टिकलको कलेक्सन छ Maharajas, Emperors, Viceroys, Borders, Nepal's Relations North and South. यी तिनवटा पालो पालो पढेछु। हिजो बेलुकाकै कुरा गर्दा चाहिँ मैले यो बेन एन्सेलले लेखेको why politics fail भन्ने चाहिँ पढेर छु।
Why politics fail, Ben एन्सनको किताब पढिरहनु भएको छ। म तपाईँको बाल्यकालमा जान्छु। तपाईँ गोर्खाको फोप्लाङमा जन्मिनु भयो, अमरज्योति हाई स्कुलबाट तपाईँको स्कुलिङ भयो एसएलसीसम्मको। 2026 सालको तपाईँ बोर्ड फर्स्ट हुनुभन्दा पहिला विद्यालयको पाठ्यक्रमको शिक्षा त छँदै थियो, त्यो सँगसँगैको तपाईँको अतिरिक्त पठन पढाइ के थियो, पारिवारिक पृष्ठभूमि कस्तो थियो, त्यतापट्टिबाट पठनको कुरा गरौँ।
हाम्रो पारिवारिक पृष्ठभूमि त त्यो लिङलिङ कोट दरबार, गोर्खा दरबारकै पुरोहित फलककै रहेछ। गजानन भट्टराई हाम्रो पुर्खा दरबारकै द्रव्यशाला त्यहाँ ल्याएर राजा बनाउने मध्यममा हुनुहुँदो रहेछ। र पछि आउँदै क्रममा चाहिँ एउटा हाँगो चाहिँ त्यो ज्योतिष विद्या आदि गर्ने ठुलो बासँग हाँगो चाहिँ त्यता गयो। तर मेरो आफ्नै बा चाहिँ विशुद्ध कृषक हुनुहुन्थ्यो। तर पढ्नुपर्छ है भन्ने कल्चर त थियो, तर हाम्रो पालामा त स्कुल कलेजहरू भन्ने थिएन। त्यसैले मैले भनिसकेको छु, म त खालि प्रारम्भिक चाहिँ अनौपचारिक शिक्षाबाट सुरु गरेँ। र म जुन तपाईँले अमरज्योति हाई स्कुलमा म 19 सालमा भर्ना भएर 3 क्लासमा भर्ना भएर 26 सालमा एसएलसी दिने बेलासम्म त्यति बेलामा पाठ्य पुस्तकहरू पनि पाइँदैन थियो। अहिले जस्तो बेलैमा पाठ्य पुस्तक पुग्यो भन्छन्, हाम्रो पाठ्य त्यस्तो पनि थिएन। फाटाफुटी केही केही पाठ्य पुस्तक पाइन्थ्यो, अरू चाहिँ टिचरहरूले लेखेको नोटकै भरमा हामीले जानिदिनु पर्थ्यो। एसएलसीसम्म पनि त्यही थियो। तर त्यस अतिरिक्त मलाई एउटा एडभान्टेज चाहिँ के भयो भने अहिले फर्केर हेर्दा चाहिँ ठुलो मलाई लाभ के भएको रहेछ भने एकजना ब्रिटिस मुलकी अमेरिकन गुरुआमा हुनुहुन्थ्यो एलेनर एल्किन्स भन्ने, उहाँले चाहिँ त्यति बेला पनि Encyclopedia Britannica, Reader Digest, National Geographic, अहिले म यसो सम्झेर हेर्छु त्यो एकदम बेस्ट जर्नलहरू, इन्साइक्लोपिडियाहरू अनि त्यस्ता हिस्ट्रीका ट्राभलगहरू यस्ता किताबहरू चाहिँ ल्याएर चाहिँ उहाँले एउटा प्राइभेट लाइब्रेरी जस्तो चाहिँ उसमा चाहिँ राख्नुभएको थियो स्कुलमा। र त्यहाँ चाहिँ म राम्रो विद्यार्थी खुब माया गर्नुहुन्थ्यो, डेरा गरेर हामी बस्थ्यौँ उही कम्पाउन्डभित्रै। अनि उहाँले चाहिँ मलाई त्यो चाबी दिएर ल पढ भनेर छोडिदिनुहुन्थ्यो मलाई। अनि त्यहाँ गएर म चाहिँ छुट्टीको समयको बेलामा शनिबार आइतबार फुर्सदमा गएर मैले पढ्थेँ। त्यसले नै मेरो जनरल नलेज विकसित गरेको हो। तर अहिले हिस्सेलाई सोध्नु त गाउँको मान्छे यसो यसो कहाँबाट जानिस् भन्नुहुन्थ्यो उहाँले, म त्यसरी चाहिँ पढेको भन्थेँ मैले। तर त्यो चाहिँ एउटा विशिष्ट अवस्था थियो। हाम्रो यो पालाका गाउँका स्कुलहरूमा अरूलाई त्यो सुविधा थिएन। मैले चाहिँ संयोग भनौँ अथवा सौभाग्य भनौँ त्यो प्राप्त गरेँ।
एसएलसी दिने बेलासम्म तपाईँले त्यसरी पर्टिकुलर रूपमा पढेका कुनै पुस्तकहरू छन् जसले चाहिँ तपाईँलाई किताब बाहेकको ज्ञान आर्जन गर्नका निम्ति सहायता गरेको?
एसएलसीसम्म त त्यस्तो किताबहरू थिएन। अब त्यही गुरुआमाले राखेर लाइब्रेरीमा गएर त्यहीँ जे भेटायो त्यसलाई पढ्ने मात्रै हुन्थ्यो। बढी चाहिँ मलाई इतिहास, विज्ञान यस्तो बारे चाहिँ अलिक रुचि चाहिँ लाग्थ्यो र त्यो किताबहरू मैले हेरेँ। र बढी चाहिँ मैले त्यसपछि जब एसएलसी बोर्ड पास भएर अमृतसान कलेजमा यहाँ पढ्न आएँ त्यति बेला चाहिँ अनि मैले बल्ल यहाँ काठमाडौँमा आएपछि चाहिँ किताबहरू चाहिँ किनेर पढेको चाहिँ मलाई सम्झ।
हजुरले एसएलसी परीक्षामा नेपाली भाषामा 81 अङ्क ल्याउनु भएको रहेछ त्यति बेला। 2026 सालमा नेपाली भाषामा 81 अङ्क भनेको त्यो एकदमै त्यति बेलाको समयमा 60-70 नम्बर ल्याउने पनि असाध्यै धेरै हुन्थ्यो अरे। फर्स्ट डिभिजनको कुरा त अब धेरैका निम्ति टाढाको कुरा थियो। त्यो नेपाली भाषामा त्यति धेरै अङ्क, नेपाली भाषाप्रतिको माया हो कि मोह हो कि, मैले सुनेको थिएँ मदन पुरस्कार गुठीले दिने पुरस्कार पनि यहाँले त्यो अङ्क ल्याए बापत नेपाली भाषामा प्राप्त गर्नुभएको थियो भने।
हो, सही कुरा भन्नु त भने मेरो एसएलसीमा म्याथमेटिक्समा मेरो 98 र 99 आएको थियो। त्यसपछि तेस्रो ठुलो चाहिँ मेरो नेपालीमा 81 नम्बर आएको थियो। र त्यस बापत चाहिँ मदन पुरस्कार गुठीले केदार पुरस्कार भन्ने एउटा दिँदो रहेछ। त्यहाँ चाहिँ उहाँहरूले मलाई पुरस्कृत गरेको त कमलमणि दीक्षितले मदन पुरस्कार कार्यालयमा बोलाएर पुरस्कार दिएको म अहिले पनि सम्झन्छु। तर नेपाली कसरी जुन भन्दा त्यसको निम्ति चाहिँ हाम्रो भीमप्रसाद कटेल भन्ने गुरु हुनुहुन्थ्यो एकजना। त्यो उहाँ अलि स्वतन्त्र टाइपको, अहिले बुझेर हेर्दाखेरि चाहिँ उहाँ त्यो प्रजा परिषदसँग जोडिएको चाहिँ मान्छे हुँदो रहेछ। र अनि उहाँ अलिक कवि हृदयको पनि हुन्थ्यो। कवि फेरि धेरै गरेर हामी सँगै बस्थ्यौँ, टाढा टाढाका मान्छे जम्मा हुने भए हुनाले शनिबार आइतबार पनि त्यहाँ हुने। अनि गुरुले चाहिँ कविता सविता यसो पढेका कुराहरू सुनाउने जुन गर्नुहुन्थ्यो। अनि त्यसको प्रभावले गर्दाखेरि चाहिँ मलाई अलिक त्यतापट्टि अलिकति रुचि चाहिँ भयो। त्यसैले चाहिँ हाम्रो नेपाल भाषा शुद्धाशुद्धिमा त राम्रो छँदै थियो र सँगसँगै चाहिँ गुरुले भनेका र फाटाफुट्टा दिएका किताबहरू चाहिँ हेरेर साहित्यप्रति पनि मलाई अलिक रुचि थियो र मेरो लेख्ने भाषा चाहिँ त्यसले अलिक प्रभाव पारेर सायद मैले राम्रो नम्बर नेपालीमा ल्याएँ। र पछि मैले यसमा जोडेँ, पछि चाहिँ मलाई केही समय मलाई साहित्यपट्टि अलिक रुचि भएर आइएससी पढ्न आउँदाखेरि चाहिँ निकै मैले पढेँ। खासै त्यति बेला बिपी कोइरालाका उपन्यासहरू तिनगुम्ती, सुम्निमा, नरेन्द्र दाई लगायतका चाहिँ उपन्यासहरू त्यति बेला निस्किएका थिए। दोषी चस्मा लगायतका चाहिँ कथा सङ्ग्रहहरू, अनि पारिजातको शिरीषको फुल लगायतका चाहिँ
किताबहरू,
पुस्तकहरू र मुख्य रूपमा उसको भूपी शेरचनको घुम्ने मेचमा चाहिँ अन्धो मान्छे भने त्यो 26 सालमै सायद त्यसले मदन पुरस्कार पनि पायो। यस्तै यस्ताले गर्दा चाहिँ मलाई चाहिँ साहित्य पढ्न र लेखनपट्टि रुचि र सँगसँगै चाहिँ शैलीमा चाहिँ मलाई अलिकति यो फेरि तारानाथ शर्मा, जो ताना शर्मा भनेर लेख्नुहुन्थ्यो, सायद उहाँले बेलायततिरबाट लिँदा के भनेर पनि त्यति बेला लेख्नु गएर त्यसले पनि पुरस्कार पाएको थियो। त्यो उहाँको त्यो झर्रो शैलीले मलाई अलिकति प्रभाव पारेर मेरो पछिल्लो किताबहरू पनि तपाईँले गुमनाम आमाहरू कथा उहाँहरू छ भेटाउनु त्योभन्दा नि अर्को मेरो बेला बखत कुरा भन्ने मैले स्तम्भ पनि लेख्थेँ, त्यो अलि व्यङ्ग्यात्मक अलिकति झर्रो भाषाको, त्यसको प्रभाव चाहिँ मलाई त्यो ताना शर्माले पार्यो।
हजुर गोर्खाबाट 100 रुपियाँ त्यति बेला स्कलरसिप प्राप्त गरेर पढ्न आउनुभयो अमृत साइन्स कलेजमा। त्यति बेलाको समयलाई हेर्दा यस्तो भाग्यमानी व्यक्ति कि कवि शिरोमणि लेखनाथ पौडेलको घरमा डेरा गरेर बस्नुभयो। एउटा अहिलेको समयमा हामीले फर्केर हेर्दाखेरि त्यो एउटा बडो ठुलो सौभाग्य हो जस्तो लाग्छ। हुन त लेखनाथ पौडेलको देहान्त भइसकेको समय थियो त्यो। उहाँको घरमा त्यति बेला त हजुरलाई त ज्ञात नै थियो। त्यति बेला तपाईँले कुनै एनालाइसिस गर्नुभयो? कवि शिरोमणि लेखनाथ पौडेल, अर्कोतिर लक्ष्मीप्रसाद देवकोटा, अर्कोतिर आइरहेका भूपी शेरचन, पारिजात, विश्वेश्वर प्रसाद कोइरालाको साहित्य, त्यति बेलाको पठनले तपाईँले साइन्स पढिरहँदाखेरि केही प्रभाव पार्यो कि पारेन?
हो, त्यति बेलासम्म चाहिँ मलाई यो छन्दोबद्ध कविता र मुख्यतः लेखनाथ पौडेलकै कविताहरू हाम्रो मैले भीमप्रसाद कटेल गुरुले सुनाउनुहुन्थ्यो र लक्ष्मीप्रसाद देवकोटा नि उनी त्यही पाठ्यपुस्तकमा भएकै नै भन्ने पनि भयो, यात्री लगायतका कविताहरू भए। लेखनाथ पौडेलका कालमा यहाँ आयो टप्पटिको लघु टारै टार्दैन त्यो आदि जस्ता यस्तै पढेर प्रभावित भएको। र अस्कलमा चाहिँ डेरा खोज्दै जाने संजोगले, अब चिनेर त होइन, त्यो सरस्वती क्याम्पस ठ्याक्कै अगाडिपट्टि थियो रहेछ उहाँहरूको घर। त्यहाँको छिडीमा चाहिँ 50 रुपियाँमा चाहिँ हामी कोठा पायौँ, हामी तिनजना बस्थ्यौँ। र त्यो पछि नै थाहा भयो त्यो त लेखनाथ पौडेलजीको घर रहेछ। लेखनाथ पौडेलजी त 22 सालमा बित्नुभएको। अनि उहाँको श्रीमती हुनुहुन्थ्यो, सेपो कपाल आमा हुनुहुन्थ्यो, हामीसँग हुनुहुन्थ्यो। उहाँको छोरा अनित पौडेल नेपाल सरकारको चाहिँ सहसचिव हुनुहुन्थ्यो। अनि यसो सिफारी सिफारी आइ सब गर्ने काम उहाँले गर्नुहुन्थ्यो। स्वतः नै बोट फर्स्ट भयो केटो भनेर निकै माया पनि गर्नुहुन्थ्यो। र उनले बाबु तिमी चाहिँ डाक्टरी पढ भनेर निकै चाहिँ मलाई जोड पनि गर्नुभएको थियो। तर मलाई चाहिँ फेरि यो असाध्यै संवेदनशील प्रकृतिको मान्छे भए हामीले सधैँ यो चाहिँ रोगीहरूको आर्तनाद म त सहन मलाई गाह्रो हुन्छ, म सक्दिनँ, म त म्याथै पढ्छु भनेर मैले पढेको मलाई पनि सक्दैन हुन्छ।
लेखनाथ पौडेलको घरमा बस्दाखेरि मैले सुनेको थिएँ तपाईँहरू पहिला चाहिँ दाउरामा खाना पकाएर खानुहुन्थ्यो, तिनजना साथीहरू। दाउरा खोज्नका निम्ति वरिपरिको त्यहाँको जङ्गलमा पनि तपाईँहरू पुग्नुहुन्थ्यो,
पछि त्यो छोडियो अलिअलि देख्दो रहेछ। पछि चाहिँ स्टोभ चाहिँ मट्टितेल हालेर चाहिँ गरिने उसको जमाना थियो, बालेर चाहिँ पम्प गर्ने पनि थिएन त्यति बेला। र उसले चाहिँ उसमा टुकी जस्तोमा चाहिँ बिदाको बत्ती बाल्नेवाला चाहिँ हुन्थ्यो, त्यसबाट चाहिँ सुरु गरेँ मलाई याद छ।
बाती बाले।
त्यो दाउराले त अलि सुरु सुरुमा अलिअलि हो, म सानै थिएँ, मभन्दा ठुलो दाईहरू सँगै हुनुहुन्थ्यो, उहाँहरूले नै गर्नुहुन्थ्यो व्यवस्थापन। र फेरि त्यो पनि त्यो चाहिँ हो। फेरि दाउरा चाहिँ त्यो जुन छ नि त्यो पाखो त पुरै जङ्गल जस्तै थियो त्यति बेला, सुरु सुरुमा अलिअलि हो, त्यो दाईहरूले गर्नुहुन्थ्यो। म चाहिँ त्यो उसको बत्तीको बालेको टुकी जस्तो चाहिँ स्टोभमा पकाएको चाहिँ मलाई याद छ।
हजुरहरूले पहिलोपटक स्टोभ देख्दाखेरि विज्ञानले यत्रो आविष्कार गरिसकेछ, यस्तो चमत्कार गरिसकेछ, यो स्टोभलाई त गाउँमा लगेर गाउँलेहरूलाई देखाएर टिकटमा गाउँलेहरूलाई देखाउनुपर्छ भन्ने खालको सोच पनि ल्याउनु भएको थियो अरे। त्यति बेला त्यो भर्खरै एसएलसी पास गरेर साइन्स पढिरहेको, विज्ञान पढिरहेको एउटा विद्यार्थीको मस्तिष्कमा आएको एक खालको एउटा सोच पनि हो त्यो एक हिसाबले हेर्दाखेरि। कस्तो थियो त्यति बेला स्टोभ देख्दाखेरि, कस्तो लागेको थियो हजुरलाई?
अनि त्यो हामीले त नयाँ कुरोमा त साइकलै पहिले देखायो भन्नुहोस् न, हाम्रो गाउँमा त साइकल पनि थिएन, यहाँ रिक्सा साइकल, अहिले प्लेन चाहिँ पहिले चढेर आएको बाटो थिएन, पालुङटारमा गोर्खा पालुङटार एयरपोर्ट थियो, त्यो चढेर 44 रुपियाँको भाडा चाहिँ तिरेर आएको मलाई याद छ। र आएर निस्किएपछि सडकमा अब एयरपोर्टबाट हामी ठमेल पुग्नु पर्थ्यो, सम्पर्क चाहिँ हामीलाई थापाथलीमा चाहिँ दिएको थिएँ। त्यहाँ जाँदाखेरि त्यो रिक्साहरू र गाडीहरू हिँडेको चाहिँ देखेर पहिलोचोटि प्रत्यक्ष देखेको चाहिँ मलाई हो दुनियाँ त कस्तो हुँदो रहेछ भनेको। ठमेलतिर जाँदाखेरि चाहिँ न्यु रोड हुँदै इन्द्र चौकपट्टिबाट लगेको पनि म सम्झन्छु, त्यो देखेर चाहिँ यस्तो ठाउँ कसरी सम्झने होला भनेको चाहिँ अहिले पनि झन् झन् मलाई याद आउँछ। त्यो जुन तपाईँले स्टोभ लगाएर देख्नुभयो भने यो चाहिँ मजाक ठट्टा मजाक चाहिँ वीरेन्द्र पोखरेल भन्ने साथी हुनुहुन्थ्यो, पछि चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य पनि हुनुहुन्थ्यो। र उहाँ पनि त्यति बेला पढ्नुहुन्थ्यो, त्यो उहाँ बिएड पढ्नुहुन्थ्यो, उहाँ हाम्रो दाई हेमप्रसाद भट्टराई भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हामी सँगसँगै आइराख्नुहुन्थ्यो। अनि उहाँले ठट्टा सट्टा, अनि यो त्यो तपाईँले भनेको चाहिँ उहाँले भनेकै ठट्टा हो, यो चाहिँ गाउँमा लगेर चाहिँ यो चाहिँ टिकट लाएर देख्नु पर्ने पैसा कमाइन्छ भनेर उहाँले भनेको म सम्झन्छु।
आइएससी पढ्दै गर्दा अघि तपाईँले नाम लिएका साहित्यकारहरूको एउटा पहिचान बलियो भइसकेको थियो। देवकोटा, लेखनाथ पौड्याल, सिद्धिचरण श्रेष्ठहरू र त्यति बेला नयाँ नवोदित साहित्यकारको रूपमा पारिजात, भूपी शेरचनहरू आइसक्नु भएको थियो। विश्वेश्वर प्रसाद कोइरालाको लेखनीको पनि त्यति बेला चर्चा हुने समय ठ्याक्क सुरु भइसकेको थियो। त्यति बेला तपाईँले कुनै एउटा समालोचना केही गर्नुभयो व्यक्तिगत रूपमा? लेखनाथको लेखन यस्तो, महाकवि देवकोटाको लेखन यस्तो, पारिजात या भूपी शेरचनको लेखन यस्तो, उहाँहरूको लेखनको जुन शैली शिल्प छ, प्रयोग र वादका कुराहरू छन्, त्यति बेला कलेज पढ्दाको विद्यार्थीको मानसपटलमा त्यो कुरा थियो कि थिएन हजुरकोमा?
अब त्यति बेला त रुचि पढ्नको रुचिले त म पढेँ, तर मलाई विज्ञानपट्टि नै मेरो बढी बढी रुचि भएको हुनाले त्यतापट्टि नै म बढी लागेँ। र पछि त्यो 2 वर्ष 27 र 28 सालमा असल पढ्दाखेरि स्वअध्ययन गरेर अलिअलि सङ्गतहरू त गरेँ, आफ्नो स्वान्त सुखायो भन्छ नि त्यसमा पनि उपन्यास चाहिँ गरेँ। तर त्यसपछि जब म साइन्सको स्टुडेन्ट भएको नाताले स्वतः नै त्यति बेला इन्जिनियर डाक्टरै पढ्ने चलन हुन्थ्यो, म इन्जिनियरिङपट्टि म्याथमेटिक्स त्यता लागेँ। अब कलेजमा नि पढ्दाखेरि चाहिँ म सबै विषयमा राम्रो नभए राम्रो, मेरो कम्पिटिसन त पोजिसनलाई कम्पिटिसन हुँदैन थियो, सबै विषयमा फर्स्ट हुने कि नहुने भन्ने जस्तो पनि हुन्थ्यो त्यति बेला। त्यो असलको नि मलाई रमाइलो याद आउँछ। त्यति बेला अब हामी गाउँबाट आएका मान्छे यो सेन्ट मेरिज र यो सेन्ट जेभियर्सका विद्यार्थीहरू चाहिँ अङ्ग्रेजी फरर बोल्ने, अब मेरो नि लेखन चाहिँ राम्रो छ अङ्ग्रेजी, तर बोल्न चाहिँ त्यतिखेर गाउँको मान्छे अलिक सङ्कोची पनि थिएँ, त्योबाट अलिकति डर दकस जस्तो पनि आउँथ्यो क्या नि।
सेन्ट जेभियर।
तर पछि जान्दिने बेलामा त म सबै विषयमा फर्स्ट भएँ। र नेपालीमा चाहिँ संजोगले फेरि अहिले हामीले नेपाली पढाउने चाहिँ अहिलेको प्रधान सेनापति हुन्छ प्रभुराम शर्मा, उहाँको बुवा गणेश वल्लभ शर्माले पढाउनुहुन्थ्यो हामीलाई। मेरो बुवाले हजुरलाई पढाएको भनेर पछि मात्रै भन्नुभयो उहाँले, र उहाँले पढाउनुहुन्थ्यो। र उपेन्द्र र मेरो चाहिँ अलिक कम्पिटिसन हुन्थ्यो, उनको पनि साहित्यमा राम्रो छ तिनको।
र एउटा सेमेस्टरमा ट्राइमेस्टर हुन्थ्यो हाम्रो, त्यसले बढी नम्बर ल्याए मभन्दा नेपालीमा।
आइएससी त तपाईँहरू सँगसँगै पढ्नुभयो नि।
आइएससीमा ट्राइमेस्टरमा अरू सबै विषयमा मेरो बढी नम्बर आयो, इङ्ग्लिसमा पनि बढी ल्याएँ। बल्ल त्यो सेन्ट जेभियर्सवाला चुप लागेन, नत्र पहिले त निकै फाइँ फाइँ गर्थेँ, अङ्ग्रेजीमा मैले बढी ल्याइसकेपछि चुप लाग्यो। नेपालीमा चाहिँ पहिलो ट्राइमेस्टरमा उपेन्द्रले गरे। त्यो पनि मैले पियर राइभलरी एउटै थियो, फेरि मैले मिहिनेत गरेँ, त्यसपछि चाहिँ फेरि सबै ट्राइमेस्टरमा मैले नै बढी नम्बर ल्याएको मलाई अहिले पनि याद आउँछ। तर तपाईँले भने जस्तै अब यो साहित्यमा टिप्पणी गरी गरिनस् भन्ने कुरो चाहिँ मैले अलि फाटाफुट्टा लेख्थेँ, तर प्रकाशित चाहिँ मैले त्यति गरिनँ त्यति बेला। तर पछि चाहिँ 35-36 सालको पछि आएर पारिजातको उपन्यास चाहिँ अनिदो पहाडसँगै भन्ने प्रकाशित भयो त्यति बेला। त्यसको चाहिँ मैले समीक्षा लेखेको चाहिँ मलाई याद छ, त्यो प्रकाशित गर्नु पाइएन। त्यो चाहिँ मैले चाहिँ अहिले समीक्षाकै शैलीमा नै लेखेको थिएँ। अहिले मैले यसो फर्केर हेर्दा कस्तो लेखेको छु भन्ने चाहिँ मन लाग्छ, तर प्रकाशित भएन। र त्यसपछिका चाहिँ अरू मेरो साहित्य सम्बन्धी चाहिँ खासै गतिविधि भएन।
खोप्लाङ जस्तो ठाउँमा जन्मेर हुर्केर अमरज्योति माविमा पढेको विद्यार्थीमा साइन्सप्रतिको त्यत्रो लगाव झुकाव के थियो डाक्टर साहब? केले हजुरलाई म विज्ञान पढ्छु भन्ने कुरामा बढी तानिरहेको थियो त्यति बेला?
यो साइन्सप्रतिको त मेरो सायद यो ज्योतिष परिवारको पनि भएर पनि हो, यो ठुलो बाले चाहिँ ज्योतिष नक्षत्र आदि कुराहरू गर्ने अनि गर्नुहुन्छ, त्यसो मेरो बाल मस्तिष्कमा के पऱ्यो कि। तर मेरो घरको पनि तपाईँले अहिले हेर्नुभयो भने मैले रेटफिट गरेको छु, त्यो बारदली हुन्छ हाम्रो त्यहाँ, त्यहाँ बसेर आकाशतिर चाहिँ टोलाएर तारा यस्तो बारे चाहिँ भोटले चाहिँ मेरो सानो बच्चैदेखि बानी थियो, 4-5 वर्षैदेखि। त्यसले गर्दाखेरि मेरो रुचि त्यतापट्टि पढ्दै गयो। इन्डियामा गएपछि चाहिँ फेरि पन्जाब युनिभर्सिटीको चाहिँ लाइब्रेरी भयङ्कर गजब राम्रो लाइब्रेरी थियो, त्यहाँ गएर बसेर अनि मैले चाहिँ बढी चाहिँ स्वअध्ययन गर्न थालेँ। त्यति बेला चाहिँ मैले दर्शन, विज्ञान, दर्शन, इतिहास, जीवनी यी सबै विषय पढ्दै जाने क्रममा चाहिँ आखिर विश्व जगत के हो त, यो ब्रह्माण्ड के हो, दुनियाँ के हो भन्ने कुरापट्टि मेरो आकर्षण पछि चाहिँ हेर्दा त्यो एस्ट्रोफिजिक्स, कस्मोलोजी त्यो विषयले चाहिँ मलाई चाहिँ बढी आकर्षित गरेर यो पछि स्टेफन हकिङहरूले अलि पछि नै हो त्यो त, अ ब्रिफ हिस्ट्री अफ टाइम भन्ने जुन लेखेँ, यस्तै यस्ताले चाहिँ मलाई चाहिँ त्यतापट्टि बढी उद्धत गराएर अहिले पनि अनि पछि गएर आइन्स्टाइनका पुस्तिकाहरू सबै त धेरै जटिल हुन्थ्यो, तर उनका सरल भाषामा लेखे पढ्दै जाँदा चाहिँ मलाई त्यसले चाहिँ बढी प्रभावित पारेर त्यतापट्टि म उन्मुख भएँ।
हजुरले त्यो चण्डीगढको लाइब्रेरीमा किताबहरू पढ्दा आफ्नो विचारलाई अब कतापट्टि लैजाने भन्ने कुराको ज्ञान प्राप्त गरेको जस्तो देखिन्छ। त्यो लाइब्रेरीमा पढेका के चिजले आफ्नो विचारलाई यो बाटोमा हिँडाउनुपर्छ भन्नेपट्टि लग्यो?
म चाहिँ सबै विषय पढ्दै जाँदाखेरि खासै दर्शन, अब एउटा चाहिँ तपाईँले रेफरेन्स दिन चाहन्छु, मलाई साथै प्रभावित पारेको किताब छ चण्डीगढमा पढ्दाखेरि नै हरदयाल भन्ने एकजना, सायद तपाईँले सुन्नुभएकै छैन नाम, उसले चाहिँ एउटा अक्सफोर्ड युनिभर्सिटीबाट चाहिँ फिलोसफीको विषय पढेका र उसले 1936मा चाहिँ एउटा किताब हिन्ट्स फर सेल्फ कल्चर भन्ने लेखेर रहेछन्, अहिले पनि तपाईँले इन्टरनेटमा खोजेर पाउनुहुन्छ। र त्यो किताब चाहिँ मेरो एकजना साथी मार्फत चाहिँ मैले त्यो प्राप्त गरेँ। त्यो चाहिँ फिलोसफी, साइन्स सबैको उनी बेसी मान्छे आफै पोलिम्याथ थिए, वास्तवमा बहुविध ज्ञानी मान्छे थिए र चाहिँ तिनी अब र त्यो बुद्धिज्मका पनि स्कलर, यो सबै हेर्दाखेरि चाहिँ तिनले जीवन के हो, मान्छे के हो, के चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ तिनबाट म एकदम प्रभावित भएँ। नत्र पहिले म अलिकति एसेटिक टाइपको, साथै सन्यासी टाइपको जीवन अलिक निर्मोही ढङ्गले चाहिँ ऋषिमुनि साथ ऋषिमन पनि भन्नु त्यस्तो भएर पनि हो, त्यस्तोमा थिएँ। तर तिनीहरूको त्यो किताब पढेपछि त जीवन त भौतिक छ, अब आत्मिक पनि छ, कहीँ नजाने कुराहरू पनि छन्, विश्व ब्रह्माण्ड बुझि नसक्नु छ, तर फेरि पनि जीवन त भौतिक हुन्छ। त्यो त तिमी चाहिँ सबै बुद्ध हुन्थ्यो, तिनीहरूको एउटा भनाइले मलाई के असर गर्यो, सबै बुद्ध हुने र घरबाट छोड्ने भयो भने संसार चल्छ भन्ने प्रश्न चाहिँ त्यसले गरेको थियो क्या। त्यो गरेपछि मलाई झलस्सै गर्यो त्यसले, ए त्यसरी यो त भागेर त हुँदैन, संसार त चल्नुपर्छ, तपाईँ परिवार चल्नु पऱ्यो, यो मानव जातिको चाहिँ सृष्टिलाई निरन्तरता दिनु पऱ्यो, समाज पनि त्यसरी पो सभ्यता अगाडि बढ्छ भन्ने कुराले अनि मलाई सबै विषयमा चाहिँ पढ्ने तिर मेरो साइन्स बढी थियो, त्यसपछि सोसियल साइन्स, फिलोसफीपट्टि पनि मेरो ज्ञान र जीवन र जगतलाई बुझ्ने र यसलाई बदल्नेतिर जानुपर्छ भन्ने त्यसले ओरिएन्टेसन गर्यो। त्यही जाँदै जाने क्रममा चाहिँ यो हाम्रो यो 1970को दशक फेरि चे गेभाराले चाहिँ ठुलो आइकन मानिन्थ्यो। एउटा युवा पङ्क्ति चाहिँ एउटा भियतनाम युद्ध आदिले पनि राष्ट्रिय मुक्ति आन्दोलनप्रति मान्छेको चेतना निकै जागृत थियो।
फेरि समाज बदल्नको निम्ति चाहिँ त्याग बलिदान नै गर्नुपर्छ भन्ने पनि थियो र फेरि नेपाल पिछडिएको राजतन्त्र आदि ठिक छैन भन्ने चेतना त मेरो यहीँ चाहिँ अस्कलमा पढ्दै बनिसकेको थियो। रामराजा प्रसाद सिंह लगायतको संसर्गले र फेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू मेरा क्लासमेटहरू थिए, खास गरी गणेशमानका सिंहको छोरा प्रतिमान सिंह क्लासमेटै थिए र उनीसँग निकट सम्बन्ध पनि थियो। त्यसो भएको हुनाले नेपाललाई बदल्नलाई पनि अब आवश्यक छ, मैले मात्रै पढेर हुँदैन, समाज बदल्नुपर्छ भन्ने चेतना भन्ने विकास भयो। तर बाटो के हो त भन्दै जाने क्रममा चाहिँ मैले चाहिँ खास गरी चेगुवारा, मार्क्स, गान्धी यिनीहरू सँगसँगै पढेँ मैले क्या। अनि यसो हेरेर दुईवटा बाटो छ, एउटा गान्धीको सत्याग्रहको एउटा बाटो छ, अर्को चेगुवारा मार्क्सहरूको त होइन, यो त सङ्घर्ष हुन्छ, ठिक र बेठिकको विरुद्धको चाहिँ लडाइँ हुन्छ यहाँ त। त्यसमा चाहिँ ठिकको पक्ष लिनेहरू अथवा चाहिँ श्रमिक वर्गहरूको पक्ष लिएर लड्दाखेरि पो समाज छिटो बदलिन्छ भन्ने यो दुईवटामा चाहिँ बढी मार्क्सपट्टि मेरो ध्यान चाहिँ गयो। किन यहाँ त निरङ्कुशता राजतन्त्रले त साह्रै पेल्या बेला थियो, फेरि मण्डलीय तन्त्र त चरम चुलियो पुगेको बेला थियो यहाँ। अब त्यसलाई त कहाँ गान्धी जस्तो तरिकाले त हुँदैन। फेरि बिपी पनि त्यति बेला चाहिँ राजासँग चाहिँ मिलमिला भनेर आउनुभएको थियो, नत्र बिपीप्रति नै मेरो चाहिँ बढी झुकाव थियो त्यति बेलासम्म। अनि त्यसै क्रममा चाहिँ मार्क्सको एउटा भनाइले चाहिँ दार्शनिकहरूले संसारको व्याख्या गरेका छन् तर मुख्य कुरो बदल्नु हो भन्ने उनको एउटा प्रसिद्ध भनाइ छ क्या। Philosophers have interpreted the world in various ways, the point is to change it भन्ने थियो। दुनियाँलाई बुझ्ने मात्रै होइन बदल्ने पनि हो भन्ने कुराले क्लिक गरेर अनि त्यसपछि म चाहिँ फेरि यो मार्क्सिजम एउटा टुलको रूपमा फेरि भने धर्मको रूपमा त होइन। मलाई पहिले नै त्यो हरदयालको किताबले मलाई कुनै पनि चाहिँ धर्म कर्मको यस्तो चाहिँ अन्धभक्त केही पनि बन्नु हुँदैन, क्रिटिकल हुनुपर्छ भन्ने त मलाई पहिले बनाएको थियो। तर यो बदल्ने टुलमा चाहिँ गान्धी र मार्क्सको बाटो मध्येमा दुवैका आफ्ना चाहिँ छन्, तर नेपालको सन्दर्भमा चाहिँ फेरि मार्क्सको बाटो नै बढी उपयुक्त हो भन्ने सन्दर्भले त्यतापट्टि लागेको।
2033 सालमा तपाईँले नेपाली विद्यार्थी सङ्घ भनेर खोल्नुभयो। 34 सालमा त तपाईँले ग्रेजुएट गरिसकेपछि त्यो सङ्घ सँगसँगै आफ्नो यात्रा, पठन यात्रालाई पनि अगाडि बढाएर दिल्ली आइपुग्नु भयो तपाईँ। त्यति बेला तपाईँले अखिल भारत नेपाली विद्यार्थी सङ्घको स्थापना गर्नुभयो। त्यति बेलाको समयमा तपाईँले जुन चेतनाले त्यो कामहरू गरिरहनु भएको थियो, नेपालको राजतन्त्र मण्डलीय तन्त्रको कुरा गर्नुभयो यहाँले, यो परिवर्तन गराउनुपर्छ भन्ने चेतना तपाईँको अब इन्जिनियरिङ अध्ययनको विषयले त पक्कै पनि दिएको थिएन। त्यो चेतनाको सबैभन्दा बढी माध्यम भनेको अहिले हामीले कुरा गरिरहँदाखेरि तपाईँ पुस्तक नै थियो। कार्ल मार्क्सको किताबले, चे गुएभाराको किताबले होइन, त्यो समाज परिवर्तन गर्छ गराउँछ भन्ने एउटा आत्मविश्वास, दृढता र तपाईँको पठन किन थियो त्यति बेला?
बुझ्नको निम्ति पढ्नु पऱ्यो भने इतिहासमा कुनै पनि चिन्तकहरूले विचारकहरूले के के भनेका थिए भन्ने कुरा एउटा रेफरेन्स हुने हो। र विज्ञान, समाजशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र यी त फेरि अन्तर सम्बन्धित हुन्छन् भन्ने कुरा पनि बुझियो। मुख्य रूपमा त त्यो हरदयाललाई नै भन्छु मैले, त्यो किताब चाहिँ एकदमै पढ्न इन्साइक्लोपिडिया छ त्यो वास्तवमा। त्यो चिन्तन भइसकेपछि सबै थोक पढ्ने भएँ। त्यसै क्रममा मेरो भोग चाहिँ के भयो भने अब बदल्नको निम्ति सङ्गठन चाहियो भनेर चाहिँ हामीले विद्यार्थी सङ्गठन त्यहाँ खोल्यौँ। म नै त्यसको चाहिँ सचिव भएको थिएँ, अर्को एकजना साथी प्रमोद श्रेष्ठ भन्ने साथी चाहिँ अध्यक्ष हुनुभएको थियो, उहाँ सिनियर हुनुहुन्थ्यो। र पछि अर्को वर्ष दिल्ली चाहिँ म आउनुको कारण पनि के थियो भने म दिल्लीमा चाहिँ अझ बढी लाइब्रेरी छन्, नेहरू म्युजियम लाइब्रेरीहरू, थुप्रै यस्ता लाइब्रेरीहरू छन्, त्यहाँ धेरै पढ्न पाइन्छ भन्ने मेरो एउटा सोच थियो। सँगसँगै चाहिँ अब विद्यार्थीहरूलाई चण्डीगढमा मात्रै होइन अल इन्डिया लेभलमै गर्नु पऱ्यो भन्ने सोचका साथ नै म दिल्ली आएँ। अब संयोग कस्तो पर्दो रहेछ भने अस्ति एकजना गोपी उप्रेती भन्ने चाहिँ साथी चाहिँ आउनुभएको थियो, अमेरिका अहिले हुँदो रहेछ। अनि उहाँ लगायत साथीहरूले त्यो मेरो ताजीकरण पनि गरिदिनु भयो। म चाहिँ वास्तवमा आफू अगाडि अग्रपङ्क्तिमा लिड गर्ने चाहिँ मेरो स्वभाव थिएन, पछाडि बसेर सायद यो पण्डित पुरे चाहिँ यो बाहुन खलकले पनि त्यस्तो गरे होला सायद, राजा महाराज छेत्रीलाई अगाडि सारेर बाहुन त पछाडि बसेर चाहिँ दिने हुन्छ, त्यही कल्चर उही के हो मेरो। त्यसले सङ्गठन बनाउँ र चाहिँ त्यसको नेतृत्व अरू साथीले लिन्छ र म चाहिँ वैचारिक नेतृत्व गर्छु भन्ने ढङ्गले त्यो सब तयारी मैले गरेँ। तर अनि चण्डीगढमा जुन सम्मेलन हामीले फेरि गऱ्यौँ, त्यति गर्ने क्रममा त के हो भने मैले जसलाई बनाउँछु भनेको त्यो साथी त फाइनल इयरका परेछन्, हामीले फाइनल इयरका चाहिँ नराख्ने भनेका थियौँ। अनि को त भन्दै जाने क्रममा चाहिँ सबै साथीले तपाईँ नै बस्नुपर्छ, भर्खर तपाईँ मास्टर सुरु गर्नुभएको छ, तपाईँको त 2 वर्ष त कमसेकम बाँकी छ, तपाईँ लिड गर्ने हो भने त्यो गोपी उप्रेती भन्ने साथी चाहिँ उहाँ चाहिँ फेरि अलि लेफ्ट ओरिएन्टेड हुनुहुँदो रहेछ।
त्यो चाहिँ सबैको साझा थियो क्या, त्यसमा काङ्ग्रेस कम्युनिस्ट सबै चाहिँ साझा मान्छे थिए। मेरो आफ्नै कुनै विचार र प्रतिबद्धता पनि त्यहाँ थिएन। अनि उहाँहरूले अस्ति मलाई सम्झाउनु भयो, हामीले पनि जोडबल गरेर तपाईँले बनाएको भन्नु चाहिँ सत्य हो। त्यसरी चाहिँ म अल इन्डिया नेपाली स्टुडेन्ट एसोसिएसनको अध्यक्ष बनेँ र त्यही क्रममा चाहिँ सिद्धान्त र व्यवहारसँगै जोड्ने अवसर चाहिँ त्यसले दियो। त्यही बेलामा 35-36 सालको यता आन्दोलन पनि भयो, यता खुलापन पनि आयो। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ राजनीतिक यात्रा चाहिँ सक्रिय राजनीति त्यता पुग्छ कि मेरो त्यति बेलासम्म सक्रिय राजनीति भन्दा पनि पछाडि, सक्रिय त सक्रिय तर पछाडि बसेर अरूलाई अगाडि सारेर गर्ने मेरो चाहिँ सोच थियो।
तपाईँले त्यति बेला जनमानस भन्ने एउटा मजदुर पत्रिका पनि प्रकाशन गर्नुभयो, नेपाली एकता, आफै सम्पादक बनेर।
नेपाली एकता,
त्यति बेला तपाईँले प्रकाशन गरेको पत्रिकाले तपाईँ जस्ता त्यति बेलाका समकालिक विद्यार्थीहरू अथवा जुनियरहरूलाई, नेपाली भाषी जो भारतमा बसेर रहेर पढिरहेका विद्यार्थीहरू थिए, तिनीहरूलाई के कस्तो मलजल गर्थ्यो तपाईँको त्यो त्यति बेलाको क्रियाकलापले?
पहिले त हामीले त्यो अखिल भारतीय नेपाली विद्यार्थी सङ्घको मुखपत्र जनमानस भनेर चाहिँ प्रकाशन गरेर म नै छ त्यसको सम्पादक। र त्यसको पहिले प्रत्येक वर्ष एउटा वार्षिक अङ्क निकाल्थ्यौँ। यहाँ आएर प्रत्येक वर्ष चाहिँ खास थिममै केन्द्रित भएर, एउटा विषयवस्तुमै केन्द्रित भएर यहाँका राजनीतिज्ञ, साहित्यकार, चिन्तक तिनीहरूका लेख रचनाहरू चाहिँ हामीले त्यहाँ छाप्थ्यौँ र हामी विद्यार्थीहरूले पनि कविता सानसानो लेखहरू हामी चाहिँ गर्थ्यौँ। त्यो चाहिँ 10 अङ्कसम्म त्यो निस्केको चाहिँ मलाई चाहिँ याद छ। र त्यति बेला नै यहाँका धेरै साहित्यकारहरू, अब अहिले त खगेन्द्र सङ्घरलाहरू जिउँदै हुनुहुन्छ, पारिजातजीहरू बितेर जानुभयो र सिद्धिचरण श्रेष्ठ पनि मेरो फेरि अलि नाता पनि पर्नुहुने रहेछ, धर्म तेमी हिसलाजीहरूसँग सम्पर्क भयो। र यो ढुसा सामीहरू भन्ने चाहिँ साहित्यकार हुनुहुन्थ्यो, उहाँको छोरा पनि त्यहाँ पढ्नुहुन्थ्यो। यही जाँदै जाँदै क्रममा चाहिँ यो रमेश विदलहरू, ईश्वर बराल ईश्वर जीवनमै पढाउनु नै हुन्थ्यो, उहाँ पनि आफू पनि साहित्यकार। यी उहाँहरूका यस्ता सम्पर्क सूत्रहरूले चाहिँ यहाँका चिन्तकहरूसँग धेरैसँग भेटघाट भएर हाम्रो त्यो पुरानो अङ्क हेर्नुभयो भने सबैका लेख रचना पाइन्छ। एकापट्टि मैले त्यति बेला पनि बिपीकै इन्टरभ्यू त लिन पाइएन, उहाँ 39 सालमा बितिहाल्नुभयो। तर गणेशमानजीको, कृष्णप्रसाद भट्टराईको देखि लिएर मोहन विक्रम निराला लामा, मनमोहन अधिकारी, उहाँहरू सबैको चाहिँ अन्तर्वार्ताहरू चाहिँ म आफैले इन्टरभ्यू लिएर पनि छापेको अहिले पनि सम्बन्धित पुरानो अङ्कहरू पनि पाइन्छ। र फेरि साहित्यको हिसाबले पनि रमेश विदल, उपेन्द्र समरला लगायत व्यक्तिहरूसँग पनि पारिजातहरूसँग सम्पर्कहरू गरेको म अहिले पनि सम्झन्छु। विशेषजनलाई पनि एकाडेमीमा हुनुहुन्थ्यो, उहाँहरू आएर भेटेको पनि म सम्झन्छु। अखिल भारत नेपाली एकता समाज भन्ने मजदुरको सङ्गठन बन्यो, त्यसमा पनि हामी क्रियाशील हुन्थ्यौँ। यो सिद्धान्त र व्यवहार जोड्नुपर्छ भन्ने मान्यता अन्तर्गत र त्यसको पनि नेपाली एकता पनि मेरै नाउँमा नै त्यो पत्रिका चाहिँ दर्ता थियो र त्यसलाई पनि हामीले चाहिँ निरन्तर चाहिँ प्रकाशित हामी गर्छौँ।
हजुरले जेएनयु पढिसकेर आफ्नो पढाइ पुरा गरिसकेपछि नेपाल फर्किनु भयो 41-42 सालतिर, 42 सालमा फर्किनु भयो।
42 सालमा।
42 सालमा नेपाल फर्किसकेपछि तपाईँलाई केही अनुभूत भयो? जस्तो चण्डीगढको लाइब्रेरीमा तपाईँले जति पुस्तक पढ्नुभयो, जेएनयुको लाइब्रेरीमा जति पुस्तक पढ्नुभयो, जति ज्ञान आर्जन गर्नुभयो, हासिल गर्नुभयो, नेपाल फर्किसकेपछि त्यति बेला हाम्रा पुस्तकालयहरू, हाम्रो विश्वविद्यालयका पुस्तकालयहरू वा सार्वजनिक पुस्तकालयहरूको त्यति बेलाको अवस्था के थियो? तपाईँ पुग्नुभयो कुनै पुस्तकालयमा?
म त एकदम पुगेको छु। मेरो त कथै थुप्रै छन्। म पिएचडी गर्ने क्रममा चाहिँ त्यो पनि मैले पिएचडीको मेरो विषय हेर्नुभयो भने म आर्किटेक्चर हो मेरो चाहिँ विषय, ग्रेजुएसन मास्टर्स हुँदाखेरि अलिक फराकिलो भएर टाउन एन्ड कन्ट्री प्लानिङसँग मेरो पुगेको छ। र पिएचडी गर्दाखेरि चाहिँ रिजनल डेभलपमेन्ट प्लानिङ भनेर चाहिँ फेरि पोलिटिकल इकोनोमीतिर पनि म जोडिन पुगेको छु। त्यसो गर्दाखेरि म सबै विषय पढ्थेँ। त्यही बाहनामा, पिएचडीको बाहनामा जेएनयुको लाइब्रेरी पनि गजबको लाइब्रेरी थियो। र यता नेपालमा आउँदाखेरि चाहिँ टियुको लाइब्रेरी र एप्रोस भन्ने एउटा संस्था थियो, अहिले जुन कृषि अनुसन्धान परिषद राखेको सिंहदरबार अगाडि, त्यसको लाइब्रेरी पनि राम्रो लाइब्रेरी थियो। र यी लाइब्रेरीमा म पढ्दा पढ्दै थुनिएको पनि सम्झना। जेएनयुको लाइब्रेरीमा पहिलो बिहान 9 बजे खुल्थ्यो, राति 12 बजे बन्द हुन्थ्यो। त्यहाँ पनि पहिलोमा हुन्थ्यो पस्ने र निस्कनेमा लास्ट हुन्थेँ। त्यसो गर्दाखेरि एकचोटि त बाहिरबाट साँचै लगाइदिएको सम्झन्छु जेएनयुमा। ठ्याक्कै त्यस्तै एप्रोसको लाइब्रेरी पनि त्यति बेला त्यो चाहिँ ठुल्ठुला चाहिँ अनुसन्धानका चाहिँ रिपोर्टहरू यसो कृषि सम्बन्धी बढी हुन्थ्यो एप्रोसको लाइब्रेरीमा। त्यहाँ पढ्दा त्यहाँ पनि एक दिन मलाई बन्दै गरिदिएर लाइब्रेरी पनि हिँड्दै थिएन, पछि फेरि एउटा गएर कराएर चाहिँ खोलेको मलाई सम्झना छ। र तुलनात्मक ढङ्गले अनि यो सेडाको लाइब्रेरी यिनीहरू राम्रै थिए त्यो तुलनात्मक ढङ्गले क्या। सिनासको लाइब्रेरी म त्यहाँ सबै ठाउँमा पुग्थेँ र मदन पुरस्कार गुठीमा पुग्थेँ। अनि त्यो हाम्रो सायद त्यति बेला चाहिँ बनेको थियो थिएन, हाम्रो दिल्ली रमण रेग्मीजीको त बनिसकेको थियो कि पछि बनेको थियो के थियो भने यी सबैतिर चाहिँ म जान्थेँ।
केशर पुस्तकालय,
केशर पुस्तकालय भइहाल्यो। त्यसैले त्यति बेला राम्रो थियो। बरु दुःख मलाई के लाग्छ त्यसपछि डिक्लाइन। र मैले के चाहिँ त्यति बेला चाहिँ 42 सालमा आएर हेरिसकेपछि भने यो बौद्धिक विमर्शको थलो भएन हाम्रो भन्ने मलाई अलिकति लाग्यो। त्योभन्दा पहिलेका पञ्चायतकालमा चाहिँ बरु के के प्रकाशनहरू सेडा आदिले राम्रै निकाल्थे र तर बाहिर राजनीतिक प्रकृतिका भएन भनेर झिल्को भन्ने पत्रिका चाहिँ मेरै सम्पादनमा चाहिँ हामीले निकाल्छौँ र त्यसमा चाहिँ विविध विषयमा चाहिँ बौद्धिकहरूको चाहिँ लेखहरू चाहिँ प्रकाशित गर्ने गर्थ्यौँ। त्यो निकै चाहिँ त्यति बेला चर्चित पनि थियो।
42 सालदेखि 52 सालसम्मको जुन 10 वर्षको अवधि छ, त्यो 10 वर्षको अवधि तपाईँको राजनीतिक दल प्रतिको संलग्नता, आफ्नो नेतृत्व होइन, पार्टीगत कुराहरूको गतिविधिमा अलिकति बढ्यो त्यति बेला। हुन त देशमा प्रजातन्त्रको पुनरुदय हुने समय छुट्टै प्रकारको हावा चलिरहेको थियो। त्यो समयमा यहाँले के अध्ययन गर्नुभयो त्यो 10 वर्षको अवधिमा, ताकि 52 सालपछिको तपाईँहरूको जुन मुभमेन्ट आयो त्यसलाई त्यो समयको अध्ययनले बढी प्रभाव पार्यो?
अब त 42 सालको यता आउनुभन्दा अगाडि नै शिलाजी र मेरो जुन भेटघाट हाम्रो भयो, यो फेरि अब एउटा राजनीतिक परिवारबाट आउनुभएको एउटा अध्ययनमा उहाँको बुवा चाहिँ धर्मनाथ एउटा विशिष्ट विद्वानै हुनुहुन्थ्यो। त्यो हाम्रो एउटा टिम पनि मिल्यो र हामीले के गऱ्यौँ भनेदेखि पढ्ने लेख्नेमा त हाम्रो समान रुचि आफ्नो समान भइहाल्यो, तर एउटाले चाहिँ बढी अब यो क्रान्तिकारी आन्दोलनमै बढी लाग्नुपर्छ, समाज बदल्नुपर्छ, यस्तो निरङ्कुश राजतन्त्र भएको देश अब अहिलेको युगमा संसार कहाँ पुगिसक्यो, त्यसरी चाहिँ देशको विकास हुँदैन। फेरि मेरो पिएचडी थेसिसको विषय पनि नेपाल किन अल्प विकास भयो, कसरी विकास गर्ने भन्ने विषय थियो। आन्तरिक रूपमा जुन अलोकतान्त्रिक जुन संरचना थियो र बाह्य रूपमा जुन परनिर्भर सम्बन्ध थियो, यसबाट मुक्त नभएसम्म नेपाल बन्दैन भन्ने निष्कर्ष पनि थियो। त्यसो भएको हुनाले म चाहिँ फुल टाइम राजनीतिपट्टि लाग्ने, भिसीलाई चाहिँ पार्ट टाइम राजनीति पनि लाग्ने, तर चाहिँ इन्जिनियरिङ कलेजमा पनि पढाएर पेट पाल्ने, छोरी मानिस भर्खर जन्मिएको थिएन हुर्काउने भन्नेतिर हामीले यसरी कार्यविधान गऱ्यौँ। र यो बिचको अवधि के भयो तपाईँले भन्नु, त्यो बिचको अवधिमा पनि म अब कम्युनिस्ट आन्दोलनमा त स्वतः लागिहालेँ, त्यति बेला मसाल हुँदै पछि हामीले चाहिँ एकता केन्द्र माओवादी बनाउनेतिर प्रधानजीहरूसँग भेटघाट भयो 46-47 सालपछि। त्यो लाग्ने क्रममा फेरि मेरो जोड चाहिँ त्यो बेलाको हेर्नुभयो भने मार्क्सवाद चाहिँ पुरानो खालको मार्क्सवाद, त्यो स्टालिनको पालको गएपछि असाध्यै यान्त्रिक र जड भएर चाहिँ त्यो बस्यो र त्यसले चाहिँ अबको युगमा काम चाहिँ गर्दैन। मार्क्सवादी दर्शनको चिन्तन, द्वन्द्वात्मक भौतिकवादी जुन चिन्तन प्रणाली हो यो त सही हो, तर अब जुन ज्ञान विज्ञानको आविष्कार भयो पछिल्लो चाहिँ क्वान्टम मेकानिक्स र रिलेटिभिटीका थ्योरीहरूले पनि विज्ञानका नियमहरूलाई पनि समृद्ध गरिसक्यो, समाजशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्रमा पनि नयाँ नयाँ ज्ञानहरू आइसके। त्यसैले त 19औँ शताब्दीको बेलाको र स्टालिनको पालमा जडीभूत भएर बसेको मार्क्सवादले काम दिँदैन भन्ने मेरो बुझाइ थियो। त्यही विषयको बहस म गर्नु खोज्थेँ, तर पुरानो परम्परामा भएका कम्युनिस्ट साथीहरूलाई मन पर्दैन थियो। मोहन विक्रमजी छ नि त्यही विषयमा परिहाल्यो, यसले बडो अराजक कुरा गर्छ भनेर अलि नयाँ कुरा क्रिटिकल कुरा गरे अराजक भन्ने बेला लगाइदिइहाल्ने प्रवृत्ति हुन्थ्यो। पछि सुरु सुरुमा प्रचण्डजी चाहिँ मेरो बौद्धिकता आदिबाट प्रभावित हुनुभएको थियो। हामी त फेरि संयोगले एउटै ब्याचका पनि रहेछौँ, उहाँ पनि 26 सालको एसएलसी हुनुहुँदो रहेछ, यी आफ्नो पालाको बटफल भने त स्वतः चिन्यो, उहाँले भनेपछि थाहा भएँ हो। र हामी यसरी मिल्दै त गयौँ, तर फेरि उहाँको स्कुलिङ चाहिँ फेरि उही स्टालिनवादी स्कुलिङ नै उहाँको पनि स्वतः हुने कुरा भयो। त्यसले गर्दा उहाँले यस्तो क्रिटिकल्ली अलि नयाँ कुरा गरे। मेरो मार्क्सवाद त विशुद्ध यो युनिभर्सिटीमा जेएनयुबाटै जन्मेको भन्दा पनि ती विकसित भएको भन्ने हुन्छ क्या। त्यो सबै क्रिटिकल धाराहरू मार्क्सवादभित्रका नि अनेक धारालाई पचाएर अब भन्नु गान्धी चे गुएभारा भन्थे, यिनीहरू त शास्त्रीय मार्क्सवादीहरूले त मान्दैन नि त, अछुतै मान्थ्यो नि त उनीहरूले त। भने मैले चाहिँ त्यो बहस उठाउनु खोज्थेँ, हिजोकाल मात्रै हुँदैन है। माओले मानेको चाहिँ माओले स्टालिनको क्रिटिसाइज गरेका थिए, त्यो असाध्यै यान्त्रिक जड र चाहिँ नोकरशाहीकरण भयो त्यो, र चाहिँ जनतालाई र कार्यकर्तालाई नै विद्रोह गर्ने अधिकार दिनुपर्छ, right to rebel from mass to the masses भन्ने यस्ता जुन उनका नारा थिए, त्यता लान खोज्थेँ म। अब उहाँहरू पनि होइन त नबन्ने, तर भित्र रूपमा चाहिँ उहाँलाई मन नपरेन। त्यसले त्यो 10 वर्षको अवधि चाहिँ मार्क्सवादलाई नयाँ ढङ्गले विकास गर्नुपर्छ है भन्ने मेरो जोड हो। त्यसले जनयुद्ध सुरु गर्दा अरू देशमा त एकैचोटि हतियार उठाउने चलन छ नि, जस्तै नक्सलबाडीतिर पनि त्यो चाहिँ गोप्य ढङ्गले हतियार उठाउने चलन थियो। यहीँ पनि प्रचण्डजीहरूले त्यही 43 सालमा सेक्टर काण्ड भन्ने चिनिन्छ, एकैचोटि गरेर पुलिसले आक्रमण, त्यस्तो तरिका अपनाउनु भएको थियो। तर मैले चाहिँ मेरो मात्रै म भन्दिनँ, तर बहसले चाहिँ जनयुद्ध गर्दाखेरि नयाँ ढङ्गले गर्नुपर्छ, वैचारिक ढङ्गले जनतालाई चाहिँ प्रशिक्षित नगरेसम्म हुन्न र अब चाहिँ हिजोको मात्रै मार्क्सवादले पुग्दैन, त्योभन्दा अगाडि बढेको मार्क्स चाहिन्छ भन्ने बहस सहित हामीले सुरु गरेको हुनाले र नेपालको चाहिँ जनयुद्ध चाहिँ अलि मौलिक ढङ्गले अगाडि बढेको। तर दुर्भाग्य मलाई के लाग्छ भने पछि फेरि जनयुद्धपछि शान्ति प्रक्रियामा आइसकेपछि फेरि बिस्तारै काङ्ग्रेस पनि बिपीहरूको देहावसानपछि विचारमा चाहिँ त्यो अगाडि बढ्न चाहिँ सकेन। प्रदीप गिरीहरू लगायत अलि बहस गर्नुहुन्थ्यो, त्यो धार चाहिँ मत्थर रह्यो। यता कम्युनिस्ट धारमा पनि पुष्पलालहरू त बितिसक्नु भएको थियो र पछि चाहिँ मदन भण्डारीले अलिअलि प्रश्न उठाउनु खोजे पनि उहाँ पनि बितिहाल्नुभयो र क्रिएटिभली चाहिँ फेरि अगाडि जानु सकेन। त्यो 62 63 यथार्थमा हेर्नुभयो भने विचारको बन्याकरण भन्ने म देख्छु क्या। उता डेमोक्रेटिक भन्ने धारमा पनि गतिशीलता छैन, यता लेफ्ट भन्ने धारमा पनि गतिशीलता छैन। म चाहिँ त्यति बेलाकै जुन मेरो क्वेसनिङ एउटा चाहिँ आलोचनात्मक चेतसहितको जुन मेरो बुझाइ थियो आन्दोलनमा लाग्दाखेरि, त्यसैलाई ध्यानमा राख्दै म अहिले वैकल्पिक नयाँ बनाएर जानुपर्छ भन्ने पनि त्यही आधारमा मैले चाहिँ गरिराखेको, जब यो बुझाउनु मलाई गाह्रो भइरहेको।
त्यसो तपाईँले त्यति बेला एक खालको एउटा डिजाइनर त तपाईँ पनि हो नि त, बौद्धिक हिसाबले खाका कोरेको व्यक्ति तपाईँ नै हो। खाका कोरिसकेपछि तपाईँले जुन सोचले, जुन विचारले, जुन परिवर्तनका निम्ति त्यसलाई अगाडि बढाउन खोज्नु भएको थियो भनेपछि 62 63मा आउँदाखेरि आफूले सोचे अनुसारको त्यो परिवर्तन प्राप्त गर्न सकिएन?
होइन, राजतन्त्र अन्त्य गर्नुपर्छ र लोकतान्त्रिकरण गर्नुपर्छ, अनि त्यसको जगमा टेकेर उत्पादक शक्तिको विकास गर्दै अर्थतन्त्रको, औद्योगिक अर्थतन्त्रको विकास गर्दै अनि फेरि बल्ल समाजवादी देशतिर जान सकिन्छ भन्ने मान्यता अन्तर्गत हामीले त्यहाँसम्म पुर्यायौँ। तर त्योभन्दा अगाडि जानको निम्ति भू राजनीति जटिलताहरू थिए, भारतसँगको जुन हाम्रो एकदम परनिर्भर जुन सम्बन्ध थियो र विभिन्न शक्तिहरूले चाहिँ फेरि यहाँ चाहिँ चलखेल गर्ने जुन खतरा थियो, त्यसो भएको हुनाले अब संविधान सभाबाट संविधान बनाउने, गणतन्त्र ल्याउने जुन स्थिति पैदा भयो खासै दरबार हत्याकाण्डपछि, अब चाहिँ सहमति सम्झौता गरेर खास गरी लोकतान्त्रिक शक्तिहरूसँग, मुख्यतः नेपाली काङ्ग्रेससँग अन्डरस्ट्यान्डिङ गरेर 12 बुँदे हुँदै यतापट्टि जानुपर्छ भन्ने अवधारणा त्यही बहसको क्रममा जन्मिएको हो। र त्यता पनि अब धेरै नजाउँ, यतापट्टि साथी आफ्नै ढङ्गले जाउँ भन्ने पनि थियो। र यता हामी आइसकेपछि त्यसमा के जोड गरेर तपाईँले सँगै यो किताब यहाँ राख्नु भएको छ, यो मेरो जुन थेसिस छ the nature of under development regional structure of Nepal, यसको सार भनेको पनि करिब करिब त्यही छ। माओवादी जनयुद्धको म्यानिफेस्टो एक प्रकारले अघोषित म्यानिफेस्टो यसलाई भन्न सक्नुहुन्छ। यसैको लागि चाहिँ सार संक्षेप गरेर जनयुद्धको अर्थ राजनीति औचित्य भन्ने एउटा पुस्तिका निस्किएको छ र 12 बुँदेमा यो चाहिँ यो 40 सूत्र मागदेखि 12 बुँदेसम्मका भाषा शैली पनि त मैले नै ड्राफ्ट गरेको हुनाले यसैको सरलीकरण त्यसमा छ। प्रचण्डजीले पनि यो पढेर यसको चाहिँ सानो चाहिँ भूमिका जस्तो प्रिफेस भनेर उहाँले यहाँ लेखिदिनु भएको छ। त्यसैले सोच विचार गरे त्यो कुरो गरिएको थियो र पछि यता आइसकेपछि चाहिँ त्यो बुझाइमा चाहिँ एकरूपता अलिकति हुन सकेन र मैले यो फेरि त्यो झिल्को रातो झिल्को पछि मानुषले चाहिँ सम्पादन गर्छिन्। त्यसैकोमा मैले प्रकाशित गरेको थिएँ 21औँ शताब्दीमा कार्ल मार्क्स भनेर। अब हिजोका कार्ल मार्क्सले पुग्दैन, 19औँ शताब्दी कार्ल मार्क्सले हुँदैन, अब 21औँ शताब्दीमा कार्ल मार्क्स चाहियो भनेर मैले यो बहस उठाउनु खोजेँ। तर हाम्रो यहाँका वामपन्थीले पटक्कै उहाँले मन पर्दैन। मैले त अब वाद साथ पनि छोडिदिनु, मार्क्सवाद भन्ने होइन, मार्क्सको विचार, मार्क्सको प्रणाली भन्नुहोस् र अहिले 21औँ शताब्दीको चाहिँ बाटो खोजौँ भन्ने मेरो विषय यहाँ हो। अब यहीँनिर मैले अर्को पनि तपाईँले जोड्छु र अहिले मैले बहस गराउन चाहेको कम्युनिस्ट भन्ने पनि छोड्दैन तपाईँले। कम्युनिस्ट अन्तिम आदर्श हो, समाजवादको विभिन्न चरणबाट जाने हो, हाम्रो संविधानमा जे भनेको छ लोकतन्त्रमा आधारित समाजवाद भनेर त्यता हो भन्ने ढङ्गले मैले त्यहाँ लेखेको छु, त्यो बहस हुन सकेको छैन। तर अहिले देख्ने जुन आर्थिक र राजनीतिक जुन एउटा सङ्कटमा नेपाल अहिले फसिरहेको छ, चक्रमा परेको छ, हो त्यसलाई अगाडि बढाउने चाहिँ मैले केही आर्टिकलहरू त्यहाँ पनि लेखेको छु अहिले। अब मार्क्स र चाहिँ गान्धी, अब म फेरि फर्केर अहिले मेरा पछिल्ला लेख्दा पनि हो भने अब चाहिँ मार्क्स र गान्धीको फ्युजन गरेर अगाडि जानुपर्छ र नयाँ विचार ल्याउनुपर्छ भन्ने मैले त्यहाँ राख्नु खोजेको छु। र राजनीतिक रूपमा चाहिँ अहिले पछिल्लोचोटि चाहिँ मैले यो जारेड डायमन्डको जुन किताब, जो हिजो जारेड डायमन्ड भनेका चाहिँ गन्स जर्म्स एन्ड स्टिल भन्ने चर्चित किताब लेखेर एउटा बेस्ट सेलरै त्यो थियो र यो शताब्दीकै गत शताब्दीकै राम्रो किताबमध्ये भनेर चाहिँ न्युयोर्क टाइम्सले पनि त्यसलाई भनेको थियो। यिनै लेखकले अहिले हालसालै 4 वर्ष अगाडि अपहिभल उथल पुथल भनेर उनले लेखेका छन्। Upheaval how nations cope with crisis and change, देशले चाहिँ कसरी सङ्कटलाई चाहिँ सामना गर्छन् र परिवर्तनलाई सुनिश्चित गर्छन् भन्ने विषयमा उनले यहाँ 7वटा देशहरूको चाहिँ उदाहरण दिएर उनले अस्ट्रेलिया, इन्डोनेसिया, जापान, यो फिनल्यान्ड, जर्मनी, अर्जेन्टिना र अमेरिका, यी देशहरूले आफ्नो सङ्कटहरूका के के कस्तो कस्तो चरणमा सङ्कटबाट गुज्रे कसरी समाधान गरेका थिए भन्ने कुराहरूको आधारमा उनले 12वटा चाहिँ उनले चाहिँ रेकमेन्डेसन चाहिँ उनले यहाँ राखेका छन् क्या। त्यसले पनि नेपालको सन्दर्भमा पनि हामीले हाम्रो यो सङ्कट के हो, यसको समाधान यसरी खोजेर अगाडि जानुपर्छ भन्ने बहस चाहिँ मैले चलाउन चाहिरहेको छु। तर दुर्भाग्यवश के भएको छ भने हामी कहाँ चाहिँ यो विषय चाहिँ हुँदैन। मैले चाहिँ अलिकति गत वर्ष पनि हाम्रा नेता साथीहरूसँग चाहिँ हाम्रो देशका चाहिँ विशेषता के हुन् त, नेपालको भूराजनीतिक जटिलता के हो, यहाँको आर्थिक सामाजिक र संरचनाहरू के हुन्, अहिलेको विश्वमा जुन अहिले चौथो औद्योगिक क्रान्ति भनिन्छ, आर्टिफिसियल इन्टेलिजेन्समा दुनियाँ पुगिसक्यो, हाम्रो पहिलो औद्योगिक क्रान्ति नै भएको छैन भनेर मैले यसैको चाहिँ रेफर गरेर गर्नु खोज्छु, तर कसैले चासो लिँदैन। त्यही मेरो चाहिँ आग्रह के छ भने तपाईँले जुन यो छलफल चलाउनु भएको छ यस्ता मुद्दा केन्द्रित जनरल ज्ञानको आवश्यकतालाई त महत्त्व दिनै पर्यो। ज्ञान पुराना कुराबाट सिकेर नै अगाडि जाने हो फेरि, होइन, खुला दिमाग राखेर। तर सँगसँगै आफ्नो देशलाई बुझ्नको निम्ति पनि अन्त अरू देशका रेफरेन्स पनि त लिनु पऱ्यो नि त। त्यत्रो सङ्कटको समाधान कसरी जापान जस्तो ध्वस्त भएको देश चाहिँ कसरी माथि आयो, होइन, जर्मनी जस्तो देश छट्टै त कसरी आएर। म बढी चाहिँ यो फिनल्यान्डको म कुनै उदाहरण किन दिन चाहिरहेको छु नेपालको सन्दर्भमा भने फिनल्यान्ड भन्ने देश त पुरै रुसको त कलोनी थियो पहिले, मुक्त भयो, त्यसपछि फेरि स्टालिनको पालामा पनि 4 वर्षसम्म 41देखि 47 लडाइँ नै लड्यो। तर पछि उनीहरूले के तरिका अपनायो भने घेरिएर त चाहिँ रुससँग बसिया, जसरी हामी भारतसँग घेरिएर बसेका छौँ र उसँग लड्यो पनि, तर पछि फेरि रुससँग नै राम्रो सम्बन्ध चाहिँ राखेर र अरू देशसँग पनि सम्बन्ध राखेर चाहिँ ऊ चाहिँ अगाडि बढ्यो। र नेपाल पनि हामी जुन भारत र चिन जस्ता ठुला देशको बिचमा हामी परिरहेका छौँ, यो भूराजनीति त भूगोल त बदल्न सकिँदैन। फेरि चाहिँ फिनल्यान्ड जसरी रुसप्रति आश्रित थियो, हामी चाहिँ भारतसँग परनिर्भर भएर बसेका छौँ भने यस्तो बेलामा चाहिँ यी रेफरेन्सबाट लिएर अगाडि बढौँ भन्ने विमर्श जुन मैले गर्न खोजिरहेको छु, त्यतापट्टि हाम्रो लिडरको देख्नै जाँदैन।
भूमिगत काल त्यति बेला आफूलाई पनि बचाई बचाई हिँड्नुपर्ने, जोगिनुपर्ने, बाँच्नुपर्ने समय र आफ्नो विचारलाई, आफ्नो सिद्धान्तलाई पनि भोलि साक्षात गराउँछु भनेर एउटा प्रण अठोट गरेको समय पनि। त्यो समयमा जुन 12 वर्षको अवधि छ, त्यो अवधिमा के पढ्नुभयो? तपाईँका समकालिक साथीहरूले के पढे? तपाईँले समकालिक साथीहरूलाई पढ्नका निम्ति कसरी प्रेरित गर्नुभयो त्यो समयमा?
अब त्यति बेला भूमिगतबाट अप्ठ्यारो बेला त थियो, तैपनि हामी फेरि अहिले जस्तो इन्टरनेट ठ्याक्कै सुविधा त्यति बेला आइसकेको थिएन, भर्खर भर्खर अलि सुरु हुन थालेको थियो। तर चाहिँ हामी निकै चला मान्ने हुन्थ्यौँ र हामीले चाहिँ खुला सिमानाको सदुपयोग गरेर कहिले नेपाल कहिले बाहिर भित्र आउने यसरी पनि गर्थ्यौँ। कहिले भनेपछि जम्मै भारततिर आश्रित भन्ने सत्य होइन, हामी आउने जाने आउने जाने गर्थ्यौँ। ठुलो भेला आदि गर्नु पऱ्यो भने त सिमाना पारी गएर कहिले उहाँ बेङ्गलोर पुग्छौँ गर्न, कहिले या त चाहिँ आसामतिर पुग्छौँ, कहिले कता पुग्छौँ, यस्तो त गर्थ्यौँ। तर मूल रूपमा फेरि भित्र बाहिर भित्र बाहिरै हामी गरिराखेका हुन्थ्यौँ। त्यसो गर्ने क्रममा चाहिँ यो लाइब्रेरीहरूमा हामी जाने, खास गरी जेएनयु अथवा मेरो पहिलेदेखि नै गइराखेका साथीको सूत्रहरू पनि हुन्थे, त्यहाँ चाहिँ पहिले बुझ्न लगाएर के के नयाँ चिज आएको छन् बुझ्ने र गएर चाहिँ त्यहाँबाट फोटोकपी ल्याएर चाहिँ हामी चाहिँ बाँड्ने गर्थ्यौँ। र त्यसको पनि खास गरी बढी चाहिँ यो मार्क्सवादमै नयाँ ढङ्गको मार्क्सवादको विकास कसरी गर्ने, अहिले ज्ञान विज्ञान के आविष्कार हो भन्ने कुरा मैले बढी पढ्थेँ। र यो हामीले प्रचण्डजीहरूलाई पनि यो संविधान सभा गणतन्त्र हुँदै यता आउने क्रममा चाहिँ त्यस्ता किताबहरू कम्युनिस्ट आन्दोलनमा चाहिँ सङ्कट कसरी आएको थिए भनेर चाहिँ एउटा चाहिँ त्यो किताबको नाम अहिले ठ्याक्कै बिर्सेँ, त्यो फोटोकपी गरेर ल्याएर प्रचण्डजीलाई नि त तपाईँले पढ्नुहोस् भनेर शिलाजीले दिएको म अहिले पनि सम्झन्छु। यी किताब पढ्दै गएपछि पुरानो तरिकाले हुँदो रहेछ है भन्ने पनि उहाँले प्रभावित पर्दै गयो। अर्को मैले चाहिँ त्यस क्रममा पढेको र पछि आएर बढी अलिक प्रभावित गरेको किताब चाहिँ यो एडवर्ड विल्सन, जो 21औँ शताब्दीका डार्विन भनिन्छ, वर्षको परारमा बित्नुभयो, उहाँको एउटा थुप्रै किताबहरू छन्। मानव जातिको चाहिँ उत्पत्ति सम्बन्धी चाहिँ उहाँले रिसर्च गरेर चाहिँ निकाल्नु भएको छ। हुन त उहाँ कमिला विज्ञ हो फेरि उहाँको विषय चाहिँ, तैपनि यो उद्विकास इभोल्युसन कसरी भयो भन्नेमा चाहिँ उहाँले सोसियल कन्क्वेस्ट अफ अर्थ भन्ने एउटा किताब चाहिँ छ। अब यस्ता यस्ता किताबहरू चाहिँ पढेर पनि र पछि चाहिँ फेरि यो चौथो औद्योगिक क्रान्ति भन्ने जस्ता किताबहरू पनि निस्कँदै पनि गए। र यो विश्व ब्रह्माण्ड सम्बन्धी फेरि स्टिफन हकिङका चाहिँ अन्य किताबहरू पनि ब्ल्याक होल लगायतका चाहिँहरू पनि निस्किन पनि गए। यी किताबहरू पनि मैले अलिकति पढ्ने अवसर चाहिँ पाएँ। र बढी मैले फेरि डेभलपमेन्ट नेपालको चाहिँ राजनीतिक परिवर्तनपछि त आर्थिक विकास चाहियो भनेर चाहिँ डेभलपमेन्ट इकोनोमिक्स सम्बन्धी विषयमा पनि मैले अलिकति चाहिँ बढी अध्ययनहरू चाहिँ त्यति बेला गरेँ। खास गरी यो जोसेफ स्टिग्लिज पछि नोबेल पुरस्कार पनि पाए, तिनका किताबहरू र अमर्त्य सेन जसले चाहिँ आइडिया अफ जस्टिस लगाएर चाहिँ किताबहरू लेख्नु भएको छ, उहाँकै किताबहरू र पछिल्लो चरणमा आएपछि त जेफ्री स्याक्स जसले चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्स आदि पनि गरे। त्यसले यो पुँजीवाद र साम्यवादभन्दा अलि अगाडि बढेको नयाँ उहाँले प्रोग्रेसिभ क्यापिटलिजम भन्न खोज्नुहुन्छ, कसैले पार्टिसिपेटिभ सोसलिजम भन्नुहुन्छ। यस्ता यस्ता विषयहरू पनि बिस्तारै त्यो कालको अन्तिम जनयुद्धको अन्तिम कालखण्डदेखि लिएर पछि यता आएको कालखण्डमा मैले पढ्दै गएँ र अहिले मैले चाहिँ नेपालको निम्ति चाहिँ बहस उठाउनु खोजेको पनि ती विषय।
भूमिगत कालको यो प्रसङ्ग आइरहँदा, तपाईँका समकालिक साथीहरूको प्रसङ्ग आइरहँदाखेरि तपाईँ एक वा थोरै व्यक्तिहरू हुनुहुन्थ्यो होला जसले पुस्तक पढ्नुहुन्थ्यो, ज्ञानको दायरालाई, बुझाइलाई, चेतनालाई फराकिलो बनाउनका निम्ति। अध्ययन नगर्नेहरूको जुन समूह थियो त्यो समूहमा त घुलमिल भएर आफ्नो विचारलाई उनीहरूलाई बुझाएर अगाडि बढाउनु त निकै गाह्रो थियो होला नि त्यति बेला।
अरू साथीहरूले पढ्नु भएन त म भन्दिनँ, जस्तै म मोहन वैद्यजी अध्ययनशील मान्छे पढ्नु, तर उहाँ शास्त्रीय किताब मार्क्सवादभन्दा बाहिर चाहिँ पढ्नुहुन्थेन। मार्क्सवाद र अलिकति यो सौन्दर्यशास्त्र महाभारत त्यो विषय राम्रै अध्ययन गर्नुहुन्थ्यो उहाँले। र प्रचण्डजी चाहिँ टाकटुक टाकटुक उहाँ पनि सब गरे, मुख्य नेता भएको जान्नु त पऱ्यो, हाम्रै कुरा बढी सुन्नुहुन्थ्यो र आफूले पनि गएर चाहिँ उहाँको फेरि त्यो अलिकति कुरा सुनेपछि ट्याक्क बनाएर प्रस्तुत गर्ने उहाँको कला पनि उहाँको थियो। र उहाँहरू चाहिँ बढी पढ्ने चाहिँ कस्तो बढी उहाँलाई पऱ्यो भने यो रिम भन्ने जुन एउटा अन्तर्राष्ट्रिय संस्था थियो, रेभोल्युसन इन्टरनेसनल मुभमेन्ट, त्यो चाहिँ अमेरिकी चाहिँ एउटा बाबा किन भन्ने नेता थिए, त्यसले चाहिँ किताब चाहिँ खुब निकाल्थे क्या नि, त्यसले जस्ता त्यो सैद्धान्तिक त्यस्ता त किताबहरू उहाँहरू पढ्नुहुन्थ्यो बढी। र अनि गोन्जालोका चाहिँ हरू पनि पेरुका चाहिँ नेताका म पनि पढ्नु त पढ्थेँ, तर मलाई त्यो चाहिँ बडै यान्त्रिक लाग्थ्यो मलाई, त्यतिले पुग्दैन, त्योभन्दा अगाडि जानुपर्छ भन्ने मेरो हुन्थ्यो। र हाम्रो एउटा वैचारिक बहस चाहिँ त्यहाँ हो। म त्यसो भएर मैले चाहिँ यसले मार्क्सवादै छोड्यो, यो चाहिँ संशोधन गर्न पर्छ नि वास्तवमा क्या, तर संशोधनवाद यस्तो चाहिँ शब्द चाहिँ गालीको शब्द प्रयोग गरियो, त्यो धर्मशास्त्र धर्मगुरुहरूले त कमाएर फुल स्टप पनि छोड्न हुँदैन भन्छ नि। त्यसरी कम्युनिस्ट आन्दोलनमा पनि त्यो हिजोका गुरुहरू र विभिन्न ठुला नेताहरूले भनेका कुरा चाहिँ प्रश्नै गर्न हुँदैन भनेर चाहिँ दुत्कार दिने प्रवृत्ति आयो। त्यसरी पार्टीभित्रको हाम्रो चाहिँ छलफल त्यसमा पनि केन्द्रित हो। वैद्यजी चाहिँ शास्त्रीयसँग त्यही ढङ्गले जानुपर्छ भन्ने, म चाहिँ त्यसमा टेक्ने मूल सिद्धान्तमा चाहिँ टेक्ने तर विकसित गरेर जानुपर्छ भन्ने, म प्रचण्डजी चाहिँ एउटा चाहिँ व्यवहारवादी अनुभववादी भन्ने कि अवसरवादी भन्ने, अनि आफू केन्द्रमा रहनुको निम्ति चाहिँ यता पनि ठिक्कै यता पनि आफ्नो सुविधाअनुसार चाहिँ खेल्ने यस्तो प्रवृत्ति थियो। तिनवटा प्रवृत्ति हाम्रो त्यहाँ हुँदा आएकै हो। र पछि आएर पनि जुन तपाईँले देख्नु भएको छ त्यो जनयुद्ध कालदेखिकै प्रवृत्ति त्यो, तर त्यो बहसले चाहिँ फेरि हामीलाई अगाडि बढाउनलाई मद्दत गरेको चाहिँ।
घरमा अभिभावकले नपढिसकेपछि छोराछोरीले पढ्ने वातावरण पक्कै पनि हुन्न। हाम्रो सामुदायिक विद्यालय वा निजी विद्यालयको पनि अहिले त अब धेरै थोरै सुरुवात हुँदैछ। स्कुलमा लाइब्रेरी छैन। पढ्नलाई प्रेरित गर्ने शिक्षकले नै कोर्सको बाहेक अन्य पुस्तकहरू पढ्नुहुन्न। अघि तपाईँले प्रसङ्ग जोड्नु भएको थियो, जस्तो अहिले धेरै राजनीतिकर्मीहरू होइन ले पनि हामीले त्यति धेरै पुस्तक पढेको, पुस्तक पढ्ने बानी भएको पाउँदैनौँ। त्यो पुस्तकको हामी कुरा गर्छौँ, प्रसङ्ग उठाउँछौँ, उहाँहरू लगभग लगभग शून्य नै हुनुहुन्छ। औँलामा गन्ने नेताहरू हुनुहुन्छ होला जसले पुस्तकहरू पढ्नुहुन्छ। यो बानीको विकास चाहिँ किन हुन सकेन? ताकि अब हामीले हाम्रो सभ्यता संस्कृति सबै चिजलाई लिएर हेर्ने हो भने आज युरोपियन अमेरिकनहरू जहाँ छन् उनीहरूको भन्दा पुरानो सभ्यता हाम्रो हो होइन। हामीसँग सबै प्रकारको सांस्कृतिक, साहित्यिक, सामाजिक सभ्यताको हिसाबले सबैभन्दा बलिया चिजहरू हामीसँग छन्। वेद पुराणका कुराहरूदेखि लिएर सबै कुराहरू हाम्रा चिजहरू थिए। आज हामी नै किन कमजोर बनिरहेका छौँ त्यो कुरामा? के लाग्छ?
एकदम एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो। त्यसको निम्ति किताबहरू पढ्ने भनेको त इतिहासका पाठ सिक्ने हो क्या। इतिहासबाट हामीभन्दा पूर्ववर्ती विचारक, चिन्तक, वैज्ञानिकहरूले एकले अर्काको कानमा चढ्दै अगाडि आएको ज्ञान विज्ञान त्यसरी आउने हो। न्युटनले भने जस्तै I can see farther because I stand on the shoulder of giants भन्थे। एउटैले एउटै पुस्ताले सबै आविष्कार गर्दैन। विज्ञान पनि विभिन्न चरण हुँदै चाहिँ अगाडि बढ्यो भने चाहिँ समाज विज्ञान, अर्थशास्त्र, समाजशास्त्र आदि विषयहरू पनि प्रत्येक पिँढीले चाहिँ त्यसलाई सिक्दै उन्नत बनाउँदै अगाडि चाहिँ लानुपर्छ। त्यसो गर्ने क्रममा नेपालको राजनीतिमा दुर्भाग्य के भइदियो भने राजनीतिले नै सबै नीतिको नेतृत्व गर्ने, देश सञ्चालन गर्ने, शिक्षा लगायतका संस्कृति लगायतका चाहिँ क्षेत्रहरूका चाहिँ आवश्यक दिशानिर्देश गर्ने काम पनि राजनीतिले गर्ने भएको हुनाले राजनीतिक नेतृत्वमा नै ज्ञानको भोक, आलोचनात्मक चेत, एउटा चाहिँ प्रश्न गर्ने चाहिँ र त्यसको निम्ति चाहिँ अरूलाई पनि उद्यतीकरण गर्ने सोच भएन भने विकास अवरुद्ध हुन्छ। त्यसैले हाम्रो चाहिँ पहिलो चरणका हाम्रा अगुवाहरू बिपी र पुष्पलालहरू भन्न चाहन्छु, म त्यो दुईजनाको नाम लिन चाहन्छु। उहाँहरू पनि एकदम तीव्र ज्ञानको भोग देखिन्छ क्या, उहाँहरू अध्ययन गर्ने, पढ्ने लेख्ने बन्ने थियो। अरू दोस्रो पुस्ता हाम्रो पुस्तामा आउँदाखेरि अहिले मत्थर मत्थरै हुँदै गयो र अहिले जो तेस्रो पुस्ता आएछ उहाँहरूमा त झन् कमजोर भएको, जबकि सुविधा बढी छ। इन्टरनेट प्रविधिले त हामीलाई पछिल्लो ज्ञान वैज्ञानिकले चाहिँ के गरे भन्दा नेचर लगायतका चाहिँ जर्नलहरूमा भोलिको पर्सि नै निस्किया हुन्छ। इकोनोमिक जर्नलहरूमा चाहिँ वैज्ञानिक अर्थशास्त्रीले के ल्यायो भने त्यहाँ आउँछ भने समाजशास्त्रमा पनि त्यो पछिल्लो आउँछ। साहित्य कलाका क्षेत्रका पनि तुरुन्तै तुरुन्तै इन्टरनेटहरू त पनि सबै पाउनुहुन्छ। घरै लाइब्रेरी छ, हाम्रो पकेट स्मार्टफोनै लाइब्रेरी छ होइन। गुगल चाहिँ दुनियाँमा त्यहाँ थोपारिदिएको छ, विकिपिडियाले सबै त्यहाँ राखिदिएको छ। आर्टिफिसियल इन्टेलिजेन्सले आएर च्याट जिपिटीले त झन् सबै कुरो चाहिँ अहिले तपाईँको भाषासँगै लेखिदिन्छ, चाहिँ विषयवस्तु पनि तयार पारिदिन्छ। भने चाहिँ यो पढ्नुपर्छ भन्ने कुरो चेत र एउटा ज्ञानको भोक र आलोचनात्मक चेत भन्छु मैले। सार्वजनिक बौद्धिकहरू यहाँ हामी कहाँ हुनु पऱ्यो र हाम्रो कहाँ चाहिँ पछिल्लो चरणमा राजनीतिक नेतृत्वमा चाहिँ त्यो कुरा नहुँदाखेरि चाहिँ हामी पछाडि परिराखेका छौँ। र मेरो चाहिँ आग्रह चाहिँ के हो भनेदेखि यसले नै एउटा गतिरोध, नेपाल अहिले जहाँ फसिरहेको छ नि, नेतृत्वको सङ्कट आदि जुन भन्ने गरिन्छ त्यो अन्ततः विचारकै सङ्कट हो, विचारकै सङ्कट हो, ज्ञानकै सङ्कट हो। यो छरछिमेकमा जुन खालको ठुला परिवर्तन भएका छन् र विज्ञान प्रविधिले जुन ढोका खोलेको छ, यो त ठुलो अवसर हो नि हामीलाई। हामी एकापट्टि सङ्कट भन्ने सङ्कट होइन, सङ्कट यही किताबको सार के हो भने सङ्कट र चाहिँ सङ्कट भनेको त पुरानोको अन्त्य भएर नयाँमा प्रवेशको चाहिँ एउटा द्वार हो भन्छ यिनले क्या। भने त हामी त्यसो ठाउँ पो हाम्रो त अवसर पो हो त। जुन तपाईँले भन्नुभयो नेपाल त म पनि अहिले त्यहीँ पुगेको छु। अहिले किन हाम्रो युवाहरू चाहिँ देश छोड्दै किन गइरहेछ भने नेपालले नबुझेर हो कि हाम्रो 4000 वर्षदेखिको निरन्तर इतिहास भएको देश चाहिँ संसारमा बहुत कम पाइन्छन्। 18औँ शताब्दीसम्म भएका विश्वका 25 देशहरूमध्ये हामी थियौँ, जबकि दक्षिण एसियामा कुनै पनि देश थिएन भने किन रह्यो त भने मेरो बुझाइ चाहिँ के हो भने पूर्वी सभ्यता जुन थियो चाइनिज र कन्फ्युसियन सभ्यता, यतापट्टि दक्षिणमा जो हिन्दू सभ्यता थियो, हाम्रो भनेको त हिमाली सभ्यता हो, एउटा कम्पोजिट चाहिँ एउटा दर्शन हो। त्यसलाई चाहिँ अब किताबको रेफरेन्सै भन्नुहुन्छ नि मोहन वैद्यजीले एउटा हिमाली दर्शन भनेर पुस्तक निकाल्नु भएको छ। त्यसले चाहिँ हाम्रो यहाँको दुवैपट्टिको फ्युजनबाट हाम्रो चाहिँ नयाँ निस्किएको छ। ठ्याक्कै दक्षिणको चाहिँ हिन्दू दर्शन मात्रै पनि होइन, उताको चाहिँ पूर्वतिरको पुरै बौद्ध र कन्फ्युसियन दर्शन पनि होइन, हाम्रो चाहिँ कम्पोजिट भएर एउटा नयाँ निस्किएको छ। त्यो नेपाली परिचय थियो। र यिनले पनि यो जारेड डायमन्डले के भन्छ भने आफ्नो देशको आइडेन्टिटी परिचय स्थापित गर्नुपर्छ भन्छन् कि, किन हाम्रो चाहिँ अलग्गै हिमाली सभ्यता हो। त्यसले गर्दा नै नेपाल चाहिँ 4000 वर्षदेखि अकण्टक चलेर कसैको चाहिँ कोलोनी भएन र भोलि पनि रहन्छ भन्ने कुराको चाहिँ बोध हामीलाई एउटा हुनु पऱ्यो भन्छु मैले क्या। त्यस कारण त्यो सम्बन्धी ज्ञान पनि त्यो चाहियो। अर्को चिज चाहिँ प्रत्येक देशको चाहिँ आफ्नो चाहिँ एउटा पहिचान सँगसँगै चाहिँ उसले के भन्छ भने कोर भ्यालु पनि हुनु पऱ्यो। त्यसो पनि भयो भने त्यसप्रति गर्व हुन्छ र चाहिँ राज्यको निम्ति सबै समर्पित हुन्छन् भने हाम्रो के त भन्दा म के देख्छु भने एउटा नेपाललाई चाहिँ एउटा शान्तिको केन्द्र, ज्ञानको केन्द्र, हरित विकासको केन्द्र किन नबनाउने? अनि बुद्ध जन्मेको देश र अबको देशमा चाहिँ एसियाली शताब्दी भनिँदैछ, भारत र चिनको बिचमा हामी छौँ, अमेरिकन र पश्चिमाको पनि चासो यहाँ छ, हामी त पूर्वी र पश्चिमी सभ्यताको बिचमा छौँ र बुद्धको देश छौँ भने यो खालको चाहिँ एउटा शान्तिको पैरवी गर्ने हाम्रो पहिचान चाहिँ एउटा गतिशील प्रकारको शान्तिवादको पक्ष पोषण गर्ने, ज्ञानको निम्ति पनि इन्टरनेट प्रविधिले त अब सबै यहीँ बसेर, अब त हामीले अक्सफोर्ड र हार्वर्ड र एमआइटी धाउनु त पर्दैन, यहीँ बसी बसी पाइन्छ अथवा यहीँ अक्सफोर्ड हार्वर्डहरू बनाउन सकिन्छ भने चाहिँ ज्ञानको चाहिँ केन्द्र नेपाललाई किन नबनाउने? अर्को विकासको निम्ति पनि हाम्रो हिमालको फेदीमा हिमाल पहाड तराईको जुन विविधता, जैविक विविधता सबै छ, यसलाई समेटिएको एउटा हरित ग्रिन डेभलपमेन्ट भनिन्छ अहिले, त्यसको केन्द्र नेपाललाई किन नबनाउने? यसरी चाहिँ हाम्रो चाहिँ आफ्नो परिचय स्थापित गर्ने हो भने नेपाल चाहिँ यो आउँदो यस शताब्दीमा चाहिँ विश्वकै समृद्ध देश बन्न सक्छ। यसरी जाउँ न भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसको निम्ति
डाक्टर साहबले यो भनिरहँदाखेरि जस्तो कुनै समयमा विशेष गरी प्रगतिशील विचारधारा राख्ने र कम्युनिस्टहरूले के भने भने संस्कृत भाषा पढाउनुहुन्न, अहिलेको शिक्षा जुन हामीले दिइरहेका छौँ यो बुर्जुवा शिक्षा हो भन्ने खालको एक खालको पनि आयो। पश्चिमाहरूले अहिले विश्वविद्यालयमा, स्कुलहरूमा, कलेजहरूमा संस्कृत पढाइरहेछन्। हाम्रो मूल भाषाको जुन जरा हो त्यो जरालाई नै हामीले उपेक्षा गरिरहेछौँ। यो चाहिँ हो चाहिँ के हो?
अब त्यो चाहिँ एउटा विद्रोहको बेलामा भएको विशिष्ट प्रकृति हो। हेर्नुहोस् त्यसमा है, सबै नापेतोल्न आवेगात्मक पक्ष हाबी हुन्छ क्रान्ति आन्दोलनको बेलामा। विवेक भन्दा पनि विवेक र आवेग सँगसँगै हुन्छ नि त। नेतृत्वले चाहिँ विवेकले आवेगलाई नियन्त्रण लानुपर्छ, डोर्याउनुपर्छ। तर सामान्य कार्यकर्ताले त विवेकसङ्गत ज्ञान त त्यहाँ विकसित भइसकेको हुँदैन, ऊ आवेगात्मक कुरो मात्रै गर्छ। त्यसले गर्दाखेरि चाहिँ पुरानो सब भत्काइदिने अनि संरचना ओभरअल कन्सेप्ट भयो त पुरानो संरचनालाई अन्त्य गरेर डिकन्स्ट्रक्सन भन्छ नि, विनिर्माण, पुरानोको विनिर्माण गरेर नवनिर्माण गर्ने हो क्रान्ति भनेको। त्यसलाई चाहिँ अब कार्यकर्ताले त यान्त्रिक ढङ्गले लिएर चाहिँ संस्कृत नपढाउने कुनै गर्ने भन्ने जुन गरे त्यो नीति पनि थिएन। मलाई एकदम राम्रै याद छ, म आफै संलग्न भएको मान्छे, अब मैले त्यस्तो नीति लिन सक्थेँ त हुँदै होइन नि। तर के हो भने तलसम्मको चाहिँ ठिक प्रशिक्षण नपुग्दा आवेगात्मक ढङ्गले त्यस्तो कमजोरी हुनुभएको हो। तर हामीले चाहिँ नेतृत्वले चाहिँ के गर्नुपर्छ भने क्रान्ति भनेको त पुरानाका पनि सबै नराम्रो भन्ने हुँदैन, सेलेक्टिभ चेन्जले एउटा राम्रो सेलेक्टिभ चेन्जको पनि कुरा गर्छन् उनले क्या। पुरानामा राम्रा कुरा के छन् भने त्यसको लागि चाहिँ कन्जर्भ गर्ने, त्यसलाई बचाउने, पुरानो थोत्रा कुरा के छन् त्यसलाई विनिर्माण गर्ने, डिकन्स्ट्रक्ट गरिदिने, अनि अबको युगमा के चाहियो भनेको अनि न्यू एडिसन, न्यू कुरा, नयाँ कुरा थप्ने। यसरी चाहिँ पुरानाका राम्रा कुराको सम्वर्धन र नराम्रो कुराको चाहिँ विनिर्माण र नयाँ कुराको चाहिँ नवनिर्माण, यसरी नै क्रान्ति र परिवर्तन हुने हो। यसको चाहिँ नेतृत्वको यो बुझाइको कमी र हामीले त्यही प्रकारको स्कुलिङको अभावमा यस्तो भएको हो। तर यसबाट पाठ सिकेर म अगाडि बढ्नुपर्छ। र तपाईँले भने जस्तो चाहिँ यो हाम्रो यहाँको संस्कृति लगायत जुन हाम्रो परम्परागत ज्ञानका साहित्य र मुन्दुङ लगायतका पनि त छन्, छन्, मुन्दुङ छन् र अनेक बुद्धि साहित्यका पनि थुप्रै साहित्यहरू यहाँ छन्। यी सबै हाम्रा पुँजी हुन्। त्यसैले अब मेरो त बुझाइ के हो भने अहिले विश्वका पछिल्लो ज्ञान विज्ञान पनि यसमा ल्याउँ। हाम्रो चाहिँ आदि कालदेखिका जुन अनुभवजन्य जुन ज्ञानका शास्त्रहरू छन् भनेपछि यो हिन्दूकै कुरा गर्नुहुन्छ, म त्यसलाई त दर्शन भन्छु। हिन्दू त एउटा धर्म हो नि, त्यो दर्शन हो वास्तवमा क्या। त्यो चाहिँ वेदका कुरा त एकदम सबभन्दा पुरानो ज्ञान भण्डार त त्यहाँनिर छ। म त मलाई मनपर्ने एउटा किताब पुस्तिका मध्येमा चाहिँ एउटा त्यो महाभारत र चाहिँ गीता पनि हो क्या। महाभारत मैले सानैदेखि आमाहरूलाई चाहिँ पढेर सुनाउनुको निम्ति धेरैचोटि पढेको छु मैले। र त्यो गीतामा त यस्तो सार छ त्योभित्र नि, यति धेरै छ, म त एक्लै टिक छ त्यो सार सङ्ग्रहवादी छ, आफ्नो ज्ञानले जे चाहे त्यही खोज्न सकिन्छ त्यहाँनिर, तैपनि चाहिँ गजबको भण्डार त्यहाँ छ भने यी सबै बुद्धका उपदेशहरू भए अनि यी चिजहरू त सबै समस्याको समाधान त हामीभित्रै छ नि त, दिन सकिन्छ भन्ने जुन उनले कुरा गरेका छन्। त्यसै गरेर नै पछिल्लो उसमा चाहिँ आएर चाहिँ ध्यान योगा लगायतका जुन कुराहरू चाहिँ अगाडि बढेको छ, यसलाई चाहिँ हामीले किन जोडेर किन नलाने? यसरी पूर्वी र पश्चिमी सभ्यता संस्कृति ज्ञानको केन्द्र चाहिँ नेपाल बनाउन सकिन्छ। यो नै चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ पुँजी हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँले जुन प्रश्न उठाउनु भएको छ, विगतको पश्चाताप नगरौँ, यसबाट पाठ सिकौँ र आगामी दिनमा चाहिँ नेपाल र नेपालीको चाहिँ अलग छुट्टै हाम्रो पहिचान छ, त्यसको लागि चाहिँ कायम राखेर अगाडि जानुपर्छ र त्यसलाई अगुवा चाहिँ म भन्छु फेरि ज्ञानै हो, ज्ञानले नै लिड गर्छ, त्यसमा केन्द्रित बन्नु भन्ने मेरो आग्रह।
हाम्रो भाषा पनि एक हिसाबले सङ्कटमा छ। किन सङ्कटमा छ भने जुन हाम्रो संरचनामा पठन पाठन हुन्छ, सानो उमेरदेखिको बालबालिकादेखि विश्वविद्यालय तहसम्म हाम्रो भाषामा अध्ययन हुने किताबहरूको एकदमै सीमितता छ। एक दुईवटा अनिवार्य नेपाली भाषाका पुस्तकहरू र विषयहरू बाहेक हाम्रो भाषामा पठन पाठन कम हुन्छ। र अहिले हुर्किरहेको जन्मिरहेको पुस्ता कस्तो छ भने अब जुन अङ्ग्रेजीलाई हामीले विश्व भाषा भनेर मान्दै आइरहेका छौँ, पढ्दै आइरहेका छौँ, त्यसको प्रभुत्व बढ्दो छ। जसरी पहिला तपाईँहरूले राजनीतिमा पश्चिमाहरूको विचारलाई, त्यो दबदबालाई जुन तरिकाले व्याख्या विश्लेषण गर्नुहुन्थ्यो, अहिले भाषिक हिसाबले पनि उनीहरूको प्रभुत्व छ। अब हामीले हाम्रो भाषालाई नै जोगाउन सकेनौँ, नयाँ पुस्तामा पुस्तान्तरण गर्न सकेनौँ भने हामीले हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो पहिचानलाई कसरी जोगाउन सक्छौँ?
नेपालको पहिचान भनेकै विविधता बिचको एकता हो भन्ने मेरो बुझाइ हो क्या। एउटा भौगोलिक ढङ्गले पनि हिमाल पहाड तराई मधेसको चाहिँ विविधता, अर्को जातीय हिसाबले पनि अफ्रिकाबाट आएको होमो सेपियन प्रजातिका सबै आएका उता मङ्गोल टिबेटी बर्मी भाषा बोल्नेहरू, यता ककसियसबाट आएका चाहिँ इन्डो आर्यन फ्यामिलीका मान्छेहरू र अर्को अस्ट्रो द्रविड परिवारका चाहिँ मधेस र तराईका चाहिँ सबै जाति भाषा सबैको सम्मिश्रण भएको ठाउँ नेपाल हो। यसको एकता नै नेपाल राज्य हो। त्यसो भएको हुनाले चाहिँ यी भाषा संस्कृति सबैको जगेर्ना गर्नको निम्ति पनि पहिचान र अधिकार सहितको सङ्घीयतामा जाउँ भन्नुको अर्थ त्यो बुझाउन सकिएन क्या। यसले विभाजित गर्नु भने होइन, ती सबैलाई सबल बनाएपछि न देश समृद्ध हुन्छ भन्ने अर्थमा हो। त्यसैले सङ्घीयता भनेको चाहिँ छुटाउने फुटाउने र पर धकेल्ने होइन, तिनलाई चाहिँ स्वैच्छिक ढङ्गले एकताबद्ध गर्ने भन्ने अर्थमा पनि हो। त्यसकारण तपाईँले जुन भाषाको कुरा गर्नुभएको छ, ती हाम्रो इन्डियन जुन भाषाहरू छन्, यहाँका चाहिँ स्थानीय जुन भाषा सँगसँगै फेरि नेपाल त नेपाली भाषा त 200 वर्षदेखि चाहिँ फेरि राज्यले पनि प्रवर्धन गर्यो र सबैलाई चाहिँ एउटा लिङ्क भाषा जस्तो सम्पर्क भाषा जस्तो पनि बनेको छ। सबैका आफ्ना भाषासहित चाहिँ जाति जनजाति मधेसी थारू लगायतका आफ्नो भाषासहित चाहिँ नेपाली भाषा एउटा लिङ्क भाषाको रूपमा नै हामीले कायम राख्ने र अन्तर्राष्ट्रिय भाषाको रूपमा चाहिँ अङ्ग्रेजीलाई गर्ने, यसरी चाहिँ तिनवटा भाषा नीति चाहिँ हामीले चाहिँ अपनाउनु चाहिँ पर्छ र त्यसको स्पष्ट चाहिँ नहुनु पनि एउटा समस्या हो। अर्को त म के भन्छु भनेदेखि हामीले इतिहासको चेत पनि हामीले दिनुपर्छ। हाम्रो युवा युवती किन चाहिँ वितृष्ण भएर देश छोड्दै गएको छ भन्नु त, जति जब पूर्वतिर जानुहुन्छ भनेदेखि चाहिँ जापानबाट हामीले सिक्नुपर्छ भन्छ मैले। सो आजभन्दा 150 वर्ष अगाडि उनीहरूले आफ्नो भाषा संस्कृति र सभ्यताको विकास गर्दै विज्ञान पनि अन्तबाट सिकेर ल्याए, युरोपबाट मान्छे पठाएर त्यहाँ मेजर रेस्टोरेसनपछि त त्यहाँको चाहिँ शासकहरूले जो सिकेर आऊ कसरी चाहिँ बेलायत र चाहिँ फ्रान्स र जर्मनी अगाडि बढ्यो भने मान्छे पठाएर वर्ष दिनभरि लाएर सिकेर आएर गरेको छ क्या उनीहरूले, र आफ्नो पनि रक्षा गरेको छ, भाषा आफ्नै जापानी भाषामा आफ्नै चाहिँ सबै संस्कृत गरे, पछि पनि चाइनिजहरूले गरेको त्यही हो, कोरियनहरूले गरेको त्यही हो भने यो बाटो चाहिँ नेपालको निम्ति चाहिँ बढी उपयुक्त बाटो हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसको निम्ति इतिहास सिकाउनु पऱ्यो र हाम्रो इतिहासमा गर्व गरेर हाम्रो चाहिँ छोराछोरी नाति नातिनीलाई सिकाउनु पऱ्यो भन्ने मेरो आग्रह।
जस्तो 100 वर्षको यो पुस्तक प्रकाशनको इतिहासलाई फर्केर हेर्ने हो भने देखिने के रहेछ भने हाम्रो इतिहास सबै चिजको साङ्गो पाङ्गो लेखिदिनेहरू विदेशीहरू रहेछन्, हामी नेपालीहरू पनि एकदमै कम छौँ। यो अवस्थाको सिर्जना चाहिँ किन भयो? हाम्रो चेतनाको कमीले भयो अथवा हाम्रो ज्ञान विज्ञान अध्ययनको कमीले भयो अथवा हामीले चाहिँ हाम्रो कुरालाई हाम्रो तरिकाले हाम्रो बुझाइले भन्न चाहिँ किन सकेनौँ? आज कोही अध्येताले कुनै रिसर्च गर्नु पर्यो भने पश्चिमाहरूले यहाँ आएर खोज अनुसन्धान गरेर लेखिदिएको कुरालाई प्रमाणिक मान्नुपर्ने, फलानु लेखकले फलानु पुस्तकमा लेखे अनुसार भनेर उद्धृत गर्नुपर्ने अवस्था छ। हामी किन यति गरिब?
18औँ शताब्दीसम्म त हामी बराबरै हैसियतमा थियौँ त। त्यसपछि जसोले सन्धिपछि पहिलो औद्योगिक क्रान्ति हुँदै चाहिँ विश्व चाहिँ तीव्र विकास गतिमा गयो, हामी त सुत्यौँ त। 104 वर्ष राणातन्त्रमा पुरै चाहिँ हामी चाहिँ कट्टा भएर चाहिँ चार पैसे झाडीले छेकेर चिसा पानीमा चाहिँ तपाईँले चाहिँ ढाट राखेर चाहिँ मान्छेलाई आवाजात रोकेर अन्तर्मुखी भएर जुन हामी बस्यौँ, गतिरत्न हामी त्यहीँ फस्यौँ त। त्यसले गर्दाखेरि 100-150 वर्ष त निदायौँ। त्यसै त लोकतन्त्र चाहियो भने बल्ल 7-7 आसपासदेखि चाहिँ आएर 72 सालमा आएर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ, यो संसारलाई आँखा खोल्या हो क्या त्यो। त्यसले यो महान परिवर्तन थियो भने क्रान्तिलाई चाहिँ अलिकति सम्मान गरेर जान्नु पऱ्यो क्या। तर यो चाहिँ बेठिक भयो भनेर चाहिँ सिकाइरहेको छौँ क्या हामीले। यो त राम्रो भयो, पहिले त सुतेर निधाएर बसेका थियौँ, त्यसले गर्दा अरू चाहिँ कुदे, हामी ढिलो भयौँ भने ढिलो बिउजेपछि त अब छिटो कुद्नु परेन हामी पनि भेट्टाउनलाई। एउटा यो कुरो बुझाउनुपर्छ। अर्को चाहिँ अरूले आएर किन लेखिदिए भन्नुभएको छ, आफूले नलेखेपछि त पढे लेखा जाने छैन, अब प्रिन्टिङ गर्न जान्नु पनि छैन, यो प्रविधि प्रयोग गर्न जान्नु पनि छैन। उनीहरू त आएर मलाई त सुरुमा आउने गुइसेप टुची लगायतकाहरू पछि आए, टोनी हेगेनहरू आए, राइट र आदि चाहिँ ले पहिले पनि आएर नेपालबारे लेखे। त्यो त उनीहरू आफ्नो अध्ययन बुझ्नको निम्ति आए। जो जुन खालको उयो उपनिवेशवादी चाहिँ उनीहरूको स्वार्थ थियो त्यसको निम्ति बुझ्न पठायो क्या उनीहरूले, पठाएर उनीहरू पनि रुचि लिएर विद्वानहरू पनि आए। तर अब त हामी खुल्यौँ नि, अब त हाम्रो आफ्नो त हामी आफै लेख्नु पऱ्यो। त्यो भएर डोरबहादुर विष्ट टाइपका मान्छेहरूले लेख्न पनि खोज्नु भएको थियो नि त, नेपालका पिपल अफ नेपाल भनेर पनि उहाँले लेख्न थाल्नुभयो। र महेश चन्द्र रेग्मीले चाहिँ इकोनोमिक हिस्ट्री अफ नेपाल भनेर राम्रो रिसर्च चाहिँ सुरुवात पनि गर्नुभएको हो। अब भले राजाले शाहवंशले आफ्नै महिमा मण्डनकै निम्ति भए पनि बाबुराम आचार्य लगायतका इतिहासकारहरूबाट चाहिँ नेपाली इतिहास लेख्न थालिएकै हो। तर अब गणतन्त्र आइसकेपछि हामीले जनताको इतिहास लेख्नु पऱ्यो क्या, जनताको आँखाबाट नेपालको इतिहास लेख्ने, जनताको सङ्घर्षको इतिहास लेख्ने, हाम्रो सभ्यता संस्कृतिको चाहिँ महिमाको इतिहास लेख्ने।
त्यो गर्नु पर्यो। तर दुर्भाग्य म अहिले हाम्रो चाहिँ साथीहरूसँग शेरबहादुरजी, ओलीजी र प्रचण्डजीसँग मेरो गुनासै कहाँनिर हो भने तपाईँहरू चाहिँ पुरै चाहिँ भाग बनाएर खानामै अल्झिराख्नु भएको छ। जबकि 10-15 वर्ष भयो हामीले गणतन्त्र ल्याएको, यसमा चाहिँ राजनीतिक स्थिरता कायम गरेर एउटा चाहिँ देश विदेशका चाहिँ बौद्धिकहरू ज्ञानीहरूलाई चाहिँ सल्लाह सुझाव लिएर कसरी देशलाई अगाडि बढाउने, छिटो चाहिँ कसरी 10-20 वर्षभित्र नेपालले चाहिँ तेस्रो विश्वबाट पहिलोमा पुर्याउने जानु पो पर्छ भन्ने म उहाँलाई भन्नु खोज्छु, उहाँहरू सुन्नै चाहनुहुन्न। त्यसरी म एक्लो बृहस्पति जस्तो जुन भएको छ, तपाईँहरू जस्ता साथीहरूले त्यो कुरा भन्नुपर्छ। अब हामीले यो सुविधा सङ्कट मात्रै नकारात्मक मात्रै नहेरौँ के, यो प्रविधिको विकासले त हामीले यत्रो टुलहरू दियो नि त। भन्नु त इन्टरनेट प्रविधि र एआईसम्म आइपुग्दाखेरि त हामीले 10 वर्षभित्र पहिले 100 वर्ष काम गर्न सक्छौँ। त्यो ढङ्गले जाउँ। त्यसको निम्ति राजनीतिक इच्छा शक्ति योजना चाहिँ हामीलाई चाहिए। त्यसैको निम्ति चाहिँ हामी सबैले पोलिटिक्स केन्द्रमा हुनु पर्यो, सँगसँगै चाहिँ विज्ञहरू, चिन्तकहरू, युवाहरू हामी सबैले चाहिँ मिहिनेत गरौँ, नेपाल बन्छ।
र तपाईँले यो कुरा भनिरहँदाखेरि हामीले हाम्रा सार्वजनिक बौद्धिकहरू जति हुनुहुन्छ उहाँहरूको विद्वत्ता ज्ञान अहिले उहाँहरूको घरभित्र सीमित छ। अहिले पनि पढिरहनु भएको छ, समाज बुझिरहनु भयो होला, सबै प्रकारको उहाँहरूको आफ्नो निरन्तर जीवनशैली छ, जुनसुकै उमेरमा पुगे पनि। हामीले केही उदाहरणहरू लिएर हेऱ्यौँ भने अमेरिकाको दुई कार्यकाल राष्ट्रपति बन्नुभएका बाराक ओबामाले आफ्नो राष्ट्रपति जिम्मेवारीपछि रिटायर्ड लाइफमा अहिले आफूले अध्ययन गरेको विषय कलेजमा पुगेर ल पढाइरहनु भएको छ, विद्यार्थीहरूलाई निर्देश गरिरहनु भएको छ, चेतना प्रवाह ज्ञान प्रवाह गरिरहनु भएको छ। हाम्रोमा पनि विद्वानहरू नहुनु भएको होइन, हुनुहुन्छ। त्यो ज्ञानलाई चाहिँ प्रसार गर्ने, ज्ञानलाई वितरण गर्ने र आफू जस्तै समाजमा नयाँ एउटा युवा वर्ग निर्माण गर्छु भन्ने यो सोच चेत किन आएन? पहिला पनि मैले हजुरलाई एक दुईवटा अन्तर्वार्तामा यो प्रश्न गरेको थिएँ। तपाईँ प्रधानमन्त्री पनि भइसक्नुभयो, अर्थमन्त्री पनि भइसक्नुभयो, त्यत्रो 12 वर्षे जनयुद्धको योजनाकार पनि भइसक्नुभयो, विभिन्न प्रकारका सोच चेत चिन्तन लिएर नेपाली समाजमा आइ पनि सक्नुभयो, तपाईँको विचार पनि आइसक्यो, सबै आइसक्यो। अब तपाईँले आफूले प्राप्त गरेको ज्ञान बौद्धिकता ती युवाहरूमा किन प्रसार नगर्ने? हामीले चाहिँ तपाईँलाई नेपालका विभिन्न विश्वविद्यालयको अडिटोरियममा विद्यार्थीहरूको माझमा, युवाहरूको माझमा यो चेतना प्रवाहको रूपमा तपाईँलाई किन देख्न पाउँदैनौँ र तपाईँ जस्तै पब्लिक इन्टेलेक्चुअलहरूलाई किन देख्न पाउँदैनौँ?
तपाईँले बाराक ओबामालाई त कुराहरू गर्नुभयो, उहाँहरूलाई चाहिँ यो 200 वर्षको लाभ छ। हामी चाहिँ जर्ज वासिङटन, थोमस जेफरसन अरू बेला भर्खर अमेरिका स्वतन्त्र सङ्ग्रामबाट आएर संविधान बनाएर लोकतन्त्रले गइरहनु भएको थियो नि उहाँहरू, त्यही चरणमा हामी छौँ क्या। त्यो पहिले त लोकतन्त्र ल्याउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ, त्यसको बलमा आर्थिक विकास समृद्धि ल्याएपछि अनि ज्ञान विज्ञान हुँदै अगाडि जाने हो। र हाम्रो पुस्ता, म त एउटा अपवाद स्वरूप एउटा पढ्ने अवसरमा छात्रवृत्तिले म आफैले पढ्न सक्ने मान्छे त होइन, छात्रवृत्ति भएर पढेर अलिकति गरेँ। तर अब अरू हाम्रो सबै साथीहरूले त्यसरी अवसर पनि पाउनु भएन। त्यसले उहाँहरूले चाहिँ त्याग बलिदान गरेर विद्रोह गरेर जेल नेल चाहिँ भोगेर यहाँसम्म ल्याउनु हो। त्यसले उहाँलाई धन्यवाद। समस्या कहाँनिर अहिले परेको हो भने त्यो साथीहरू नयाँ पुस्ता आउनु पऱ्यो के, नयाँ पुस्तालाई हामीले ह्यान्डओभर गर्नु पऱ्यो। त्यो नयाँ पुस्ता आउनु पऱ्यो, नयाँ पुस्ता भागिरहेछ। त्यसैले हामीले पहिले त नयाँ पुस्ताका जो अहिले ज्ञान विज्ञानमा प्रशिक्षित मानिसहरू जुन आएका छन् तिनीहरूलाई यो देश बन्छ, हुन्छ, हाम्रो यस्तो महान परम्परा र इतिहास र सम्मान भएको चाहिँ मुलुक हो, नभाग्नुहोस्, अन्त नजानुहोस् भनेर चाहिँ नेतृत्व पनि छेकेर बाटो छेकेर बस्नु भएन। त्यसो भएर त मैले त चुनाव नलडिकन अरू अगाडि सार्नु खोजेँ त्यसै भएर त हो। तर अर्काले छेकिदिइरहेको छ, गर्नुहुन्छ क्या तपाईँ? जब राजनीति नसङ्लिएसम्म मैले त गरेँ युनिभर्सिटीमा भाषणहरू गरौँला, विद्यार्थीलाई सिकाउँला, तर ऐन नियम कानुन बनाउनु त कसले हो? शिक्षा सम्बन्धी, विश्वविद्यालय सम्बन्धी ऐन बनाउनु त राजनीतिले हो नि। हो, त्यहाँ त्यो सुधार्नु परेन। धेरै साथी त्यही सोधिदिनु मलाई, त्यही भन्नु तपाईँ गएर म त गएर प्रवचन दिउँला, तर विश्वविद्यालयको चाहिँ जुन ऐन छ त्यो नै बेठिक छ। आफ्नै मान्छे चाहिँ त्यहाँ राख्ने, आफ्नै मान्छेलाई नियुक्ति दिने आसेपासेले गरिन्छ, चलन छ। र पाठ्यक्रमहरू चाहिँ त्यो अहिलेसम्म जुन खालको अद्यावधि गर्नु पर्यो त्यो गरिएको छैन। शिक्षा नीति अहिले चाहिँ संसारमा चाहिँ पुरै उत्पादनसँग जोडिएको, अब आफ्नै चाहिँ निजी व्यवसाय सञ्चालन गर्नको निम्ति क्षमतासँग जोडिएको, शिल्पसँग जोडिएको जमाना आइसक्यो। अहिले नै हामी कारिन्दा तयार पार्ने खालको शिक्षा दिइरहेछौँ। यो सुधारिने त राजनीतिले हो नि।
त्यसले तपाईँको जवाफमा मेरो जवाफ चाहिँ के हो भने म जस्ता केही मान्छेले मात्रै दिएर त्यो उपदेश मात्रै हुन्छ, त्यो पहिले राजनीतिलाई ठिक ठाउँमा ल्याउँ र यो हाम्रो पुस्ता जसले हिजो महान काम गर्यो, अब उहाँहरू थाक्नुभयो, त्योभन्दा अगाडि उहाँहरू जान सक्नुहुन्न, अब उहाँहरूलाई भन्नु पऱ्यो क्या सबैभर, शेरबहादुरजी, ओलीजी, प्रचण्डजी प्लिज तपाईँहरूले चाहिँ अब छोडिदिनुहोस्। तर उहाँहरू छोड्नुहुन्थ्यो, त्यसो म त्यो उपदेश दिने पक्षमा छैन, तर नयाँ पुस्ता आएर नि उहाँलाई विस्थापित गर्नु पऱ्यो कि, उहाँहरूले विस्थापित गर्नु पऱ्यो, राजनीतिलाई ठिक ठाउँमा ल्याउनु पऱ्यो, राजनीतिक स्थिरता ल्याउनु पऱ्यो, अनि चाहिँ एउटा भिजन सहितको चाहिँ कार्ययोजनाहरू बनाएर कार्यान्वयन गर्नेतिर जानु पऱ्यो। अनि त्यस क्रममा चाहिँ अनि हामी जस्ता मान्छे जो एउटा कार्यकारी जिम्मेवारी हिजो पुरा गऱ्यौँ, अब हामी त गजबसँग हिँड्न सकिन्छ किन नसकिने? म 70 वर्षमा अझ 10 वर्ष मजाले चाहिँ गएर चाहिँ आफ्नो चाहिँ एक्सपिरियन्सहरू सेयर गर्ने, अरूबाट सिक्ने, सिक्नै पर्छ है, फेरि हिजो महिमा गरेर हुँदैन, आफू सिक्ने र सेयर गर्ने गर्न सकिन्छ। म चाहिँ तयार छु, तर चाहिँ राजनीति फेरि पनि ठिक ठाउँमा आएन भने त हुँदैन। मेरो जीवनको नै मैले पटक पटक कोट गरेको छु, दुनियाँ बुझ्ने र बदल्ने पनि हो। फेरि त्यो त गतिमा निरन्तर त बदल्ने क्रममा त कहिले पनि रोकिँदैन। त्यसैले यसलाई जोडौँ, फेरि पनि राजनीतिलाई ट्र्याकमा ल्याउँ, अनि सँगसँगै अरू बौद्धिकहरू, सार्वजनिक बौद्धिकहरूले पनि आफ्नो खालको चाहिँ भूमिका खेलौँ। त्यसो भयो भनेदेखि चाहिँ फेरि ठिक ठाउँमा आउँछ।
हाम्रा सार्वजनिक पुस्तकालयहरूमा कतिको पुग्नुहुन्छ आजभोलि?
मैले बुझेअनुसार बर्बाद छ, साध्यै बर्बाद भएको छ। जस्तै नेसनल लाइब्रेरी जुन हो त्यो मुख्यतः पहिचान त त्यसको हो नि त, त्यसलाई चाहिँ त जमलमा त्यहाँ बनाउने, त्यसलाई राष्ट्रिय स्मारकको रूपमा अगाडि जाने, त्यो त गजबको ठाउँ छ, त्यो छिटो बनाउनु पर्छ पर्दैन। विभिन्न बहानामा गएर त्यहाँ मल बनाउने के भने बहाना यस्ता चाहिँ भूमाफियाहरूको चलखेलमा चाहिँ मान्छेहरू परेर अल्झाएर बसिरहेका छन्। नेसनल लाइब्रेरी, राष्ट्रिय पुस्तकालय त त्यो गति छ भने अरू के छ? हिमालय बस्छु चाहिँ टियुको चाहिँ पुस्तक त्यो मान्छे पाना च्यात्ने चोर्ने गरेर हिँड्छन् होइन, अन्यत्र त्यसै भइहाल्छ भने मैले त्यसो हुनु भएन। प्लिज हामीले त मेरो त एउटा सपना पनि के हो भने म त पछि मरेर गएपछि भनेको छु भने मलाई त कुनै स्मारक नाम केही पनि मलाई आवश्यक छैन। तपाईँले चाहिँ गयो भने एउटा राम्रो मसँग भएको किताब छ भने त्यो राखेर एउटा सार्वजनिक पुस्तकालय चाहिँ बनाइदिनु भयो भनेको छु मैले हाम्रो हिस्सेदारी मानिदिनु।
तपाईँले इन्जिनियरिङ पढ्नुभयो, आर्किटेक्ट, वास्तुकला, वास्तुविद, तपाईँको पिएचडीसम्मको अध्ययनै त्यही रह्यो, आउनुभयो राजनीतिमा। अहिले कतिपय व्यक्तिहरू हुनुहुन्छ तपाईँ जस्तै इन्जिनियरिङ अध्ययन गरेको त एउटा कार्यकारी पदमै हाम्रो मेयर साहब पनि हुनुहुन्छ। राजनीतिमा आउन चाहने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले फरक विषय पढ्दा वा राजनीतिशास्त्र पढ्दा, समाजशास्त्र पढ्दा, चिन्तन दर्शन पढ्दा राजनीति गर्न सजिलो हुने हो वा अरू विषय अध्ययन गरेर पनि यो क्षेत्रको दक्षता हासिल गर्न सकिन्छ?
राजनीति, दर्शन, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, सौन्दर्यशास्त्र यी सबैको ज्ञान, आवश्यक ज्ञान, न्यूनतम ज्ञान प्राप्त गर्नुपर्छ। कमसेकम रुचि स्व अध्ययन गरेर गर्न सकिन्छ। र तर मेरो चाहिँ अनुभव चाहिँ फेरि के भन्छ भने तीमध्येमा पनि अलि व्यवहारिक ढङ्गले, वस्तुवादी ढङ्गले बुझ्न सिकाउनु चाहिँ फेरि विज्ञानै हो। त्यसले विज्ञानको जुन विद्यार्थी हुन्छ त्यसले चाहिँ अथवा भौतिक विज्ञान र को विद्यार्थीलाई चाहिँ समाज विज्ञान र अन्य मानवशास्त्रका विषयहरू र सौन्दर्यशास्त्र विषयहरू बुझ्न बढी सजिलो पनि हुन्छ। है मेरो अनुभवले म त्यही मात्रै म भन्दिनँ, त्यसो भने तँ आफ्नो क्षेत्रको बखान गरिस् भन्नु होला। ज्ञान त त्यसो अथाह छ, सबै सिक्नुपर्छ, तर राजनीतिमा आउनेले चाहिँ फेरि टेक्निकल ज्ञान मात्रै सिकेर हुन्छ। म फेरि इन्जिनियर होइन, एउटा त आर्किटेक्चर भनेको चाहिँ फेरि आर्ट र साइन्सको फ्युजन हो, अरू सिभिल मेकानिकल भन्नै हो भने फरक पनि हुन्छ, यस क्षेत्र चाहिँ अलिक फराकिलो पनि हुन्छ। तर म चाहिँ फेरि आर्किटेक्चर मात्रै नभएर प्लानिङतिर सिफ्ट गरेँ क्या मैले। आर्किटेक्चर भनेको त घर, बिल्डिङ र यस्ता संरचनाहरूमा बढी जोड गर्छ। प्लानिङ भनेपछि सहर र क्षेत्रीगत रूपमा त्यहाँ आर्थिक सामाजिक समेत गर्नुपर्छ। अन्त रिजनल डेभलपमेन्ट प्लानिङ भनेपछि समग्र देशकै चाहिँ आर्थिक सामाजिक र भौतिक विकासको पनि कुरा गर्नुपर्छ। त्यही भएर मैले चाहिँ सचेतन ढङ्गले राजनीति चाहिँ आफ्नो जीवनलाई जे व्यवहारमा गरेको छु ज्ञानको क्षेत्रलाई पनि त्यसरी नै जोड्दै मैले लगेको छु। र अरू साथीहरूसँग आग्रह के हो भने इच्छा चाहिँ रुचि तपाईँ जे लाग्छ त्यही पढ्नुहोस्, तर राजनीतिमा आउने मान्छेले चाहिँ तपाईँसँग एउटा बहुविध चाहिँ चाहिन्छ, पोलिम्याथ भन्छ नि, बहुविध ज्ञान र त्यो क्षेत्र चाहिँ चाहिन्छ, त्यो रुचि चाहिँ हुनुपर्छ।
यो 70 वर्ष तपाईँले पढ्दाखेरि आफूलाई असाध्यै मन परेको पुस्तक कुन हो तपाईँलाई?
मलाई त्यो तिन चारवटा के पुस्तकहरू प्रभाव पऱ्यो भने एउटा त हरदयालको त्यो हिन्ट्स फर सेल्फ कल्चर, त्यसैले मलाई चाहिँ साँच्चै व्यवहारिक बनाएर लग्यो। दोस्रो पुस्तक म भन्न चाहन्छु मार्क्सकै द्वन्द्वात्मक तथाकथित भौतिकवादमा आधारित कम्युनिस्ट म्यानिफेस्टो भन्ने भन्दा हुन्छ वास्तवमा। त्यसले चाहिँ समग्र समाज कसरी अगाडि बढ्छ भन्ने बुझ्न सिकायो। तेस्रो चाहिँ स्टेफेन हकिङको ब्रिफ हिस्ट्री अफ टाइम, यसले भौतिक जगत चाहिँ ब्रह्माण्ड उत्पत्ति कसरी अगाडि बढ्यो भन्ने कुरो त्यसले बुझ्न चाहिँ सिकायो। र त्यसपछि यता चाहिँ आएर चाहिँ म चाहिँ अलिकति नेपालको चाहिँ विकास सम्बन्धीमा चाहिँ रुचि राख्दै गएँ। त्यस क्रममा चाहिँ आइन्स्टाइनका पुस्तकहरू पनि हुन्, म एउटै भन्दिनँ, विभिन्न चाहिँ उहाँहरूका छन्। एउटा चाहिँ उहाँले why socialism भन्ने पनि लेख्नु भएको छ। अब उहाँ चाहिँ एउटा त्यसैले चाहिँ भौतिक विज्ञान र समाज विज्ञान दुइटैमा दखल भएका मान्छे चाहिँ फेरि आइन्स्टाइन हो। त्यही भएर उनका चाहिँ त्यतिर ऊ पनि मलाई चाहिँ मनपर्छ, त्यसले नै मलाई चाहिँ प्रभावित गरेको छ। र अहिले डेभलपमेन्ट इकोनोमिक्समा चाहिँ म थुप्रैकै किताबहरू चाहिँ पढ्छु, तर पछिल्लो चाहिँ मलाई चाहिँ यो जारेड डायमन्डको चाहिँ अभिबल भन्ने जुन किताब छ, किन नेपाल पनि धुगल चक्रमा अहिले फसिरहेको छ, यसबाट निस्कनको निम्ति चाहिँ समग्र चाहिँ यो किताबको पढाइले पनि मलाई त्यहाँनिर मद्दत चाहिँ गरेको छ। यिनै किताब चाहिँ मैले चाहिँ बढी नाम लिएर म उल्लेख गर्न चाहन्छु।
हजुर, जीवनमा दोहोऱ्याएर पढेको कुनै पुस्तकको याद छ?
अनि त्यो त पटक पटक पढ्नु पऱ्यो, एकचोटि पढेर कहाँ।
कुन पुस्तक सबैभन्दा बढी दोहोऱ्याएर पढ्नु भएको छ?
अनि यस्ता त प्रायः मैले पढेको छु। अब साहित्यमा चाहिँ त मामा त्यो त रुचि पढ्न हो, लेख्नमा त्यति गएन। साहित्यमा बढी चाहिँ मन परेको चाहिँ मलाई चाहिँ एउटै भन्नुपर्दा चाहिँ त्यो भुपीको घुम्ने फेसमा चाहिँ अन्त मान्छे पटक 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 आउँछ मलाई। र अनि अब बिपीका लेख रचनाहरू पनि मलाई साहित्य त्यति मन परिने हो, त्यो पनि मैले पढेको छु। अनि फेरि यो बढी मलाई चाहिँ यो सर्ट स्टोरी हुन्छ नि, उपन्यासै त फाटाफुट्टा मात्रै म पढ्छु, पुरै पढ्न होइन त सर्ट स्टोरीहरू चाहिँ प्रगतिशील टाइपका यस्ता मलाई त्यसो चाहिँ पढ्ने गर्छु। अब किताबै पढेर भन्नुपर्दाखेरि त अब त्यो कम्युनिस्ट म्यानिफेस्टो त जतिचोटि पढेँ नि त नयाँ नयाँ चिजहरू आएर देखाउँछ त्यसले। अब ब्रिफ हिस्ट्री अफ टाइम पनि मैले धेरैचोटि त्यसरी पढ्छु। त्यो हिन्ट्स फर सेल्फ कल्चर पनि बेला बेला म चाहिँ पढिराखेको हुन्छु। र यिनको यो चाहिँ अभिबल पनि मैले पटक पटक पढ्छु।
कुनै पुस्तक पढ्दाखेरि तपाईँलाई असाध्यै प्रभाव पारेको पात्र चरित्र छ त्यस्तो, जसलाई एउटा आफ्नो आदर्शको रूपमा वा प्रेरणाको रूपमा वा हुन्छ नि एउटा हौसलाको रूपमा लिन सकिन्छ?
अनि जीवनी नै पढेर पढ्दाखेरि त मलाई बढी असर गरेका त चेगुवारा र रोजा लक्जमबर्गले हो। उनकै हिसाबले हेर्दा चेको जुन जीवनी पुरै चाहिँ अब आफ्नो एउटा देशमा जन्मिएछ, अर्को देशमा गएर चाहिँ क्रान्ति गरेको छ, फेरि अर्को देशमा गएर चाहिँ मरेको छ, उनको चाहिँ त्याग र उत्साह र त साह्रै प्रभावित चाहिँ मलाई त्यसले पारेको। र अर्को रोजा लक्जमबर्ग महिला मात्रै नभएर चाहिँ अर्को विलक्षण प्रतिभाशाली हुनुहुन्थ्यो। त्यति बेला चाहिँ युरोपमा पोल्यान्डबाट विस्थापित भएर जर्मनी बस्दाखेरि पनि जुन कम्युनिस्ट आन्दोलनका जुन समस्या अहिले देखा परेको छ नि, खास गरी लेनिनको पालादेखि स्टालिन हुँदै चाहिँ असाध्यै जडीबुटी यान्त्रिक भएर कम्युनिस्ट आन्दोलन त्यत्रो महान आदर्श बोकेको आन्दोलन पुरै पतनशीलता र भ्रम बुद्धि भएर गयो। त्यो प्रश्न चाहिँ उहाँले त्यति बेला पनि उठाउनु भएको थियो। त्यसैले उहाँहरूको जीवनको चाहिँ आदर्श चाहिँ फेरि उहाँले चाहिँ त्यो लडी लडिकन चाहिँ शहादत पनि प्राप्त गर्नुभयो। उहाँले चेगुवारा पनि मारिए, रोजा लक्जमबर्ग पनि मारिए भने अनि फेरि यी दुईवटा चाहिँ म विशेष चाहिँ सम्माननीय पात्र मान्छु।
हुर्कँदै गरेको पुस्ता, युवा पुस्ता अथवा त्यो पछिको उमेर समूहलाई यहाँले पढ्नै पर्ने केही किताबहरू रिफर गर्नुहुन्छ?
मैले त पढ्नुपर्ने त मैले त दुई तिनवटा विषय भन्छु, अहिले विषय भन्छु हामी सोध्नु। एउटा त भौतिक जगतका नियमहरू बुझ्नुपर्छ, यो निरन्तर गतिमा जुन छ यसको नियम बुझ्नै पर्छ। अहिले क्वान्टम मेकानिक्स रिलेटिभिटीसम्म जुन पुगिसकेको छ त्यसमा बुझ्नु चाहिँ सहिलो त मलाई लाग्छ फेरि त्यही स्टेफन हकिङकै सरल भाषामा राख्ने बेस्ट टाइम। अब अरू अरू पनि निस्किँदै गएको छैन अहिले, त्यो एउटा त्यो पढ्नै पर्छ। अर्को समाज विज्ञान समाजलाई अब बुझ्नको निम्ति पनि तपाईँले आफूलाई रुचि लाग्ने खालको झन् पढ्नु पर्यो। र तेस्रो पाटो भनेको त मनोशास्त्र पनि भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। मनोविज्ञानको जुन कुरा छ अहिले त्यो पनि बुझ्नु पर्दो कि तिनवटा चाहिँ हाँगा हुन् अथवा ज्ञानका, यिनलाई चाहिँ तिनटै विषयका चाहिँ तपाईँले आफ्नो रुचि लाग्ने विषय चाहिँ पढ्नुहोस्, त्यसो भए मात्रै पूर्ण भइन्छ भन्ने म सुझाव दिन चाहन्छु।
अहिले अब नेपाली साहित्य वा पुस्तक प्रकाशन एक हिसाबले निजी क्षेत्रहरूबाट अलिकति अगाडि बढिरहेछ, पुस्तकहरू प्रकाशन भइरहेछन्। यहाँले पछिल्लो समयको नेपाली पुस्तक प्रकाशन, पुस्तक कसरी पढिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? विश्व समकक्षमा हामी कहाँ छौँ पुस्तक प्रकाशन र पठनमा, कहाँ पाउनुहुन्छ?
पछिल्लो चरणमा यो अब नेपाली साहित्य अथवा आख्यानको क्षेत्रमा चाहिँ प्रकाशन बढी भएको म देख्छु, त्यसलाई राम्रो विकास मान्छु। तर म चाहिँ फेरि मेरो आफ्नै सोच चाहिँ यो नेपालको अल्प विकास छ, यसलाई कसरी यसबाट निकालेर अगाडि बढाउनु पर्ला भन्ने बढी चिन्तन त्यता लाग्ने भएको हुनाले म तिनलाई चाहिँ खासै चाहिँ ध्यान दिएर पढ्न म त्यति पाउँदिनँ। र पछिल्लो चरण किताबहरू चाहिँ कस्तो आएको छ भने मान्छेहरूको अनुभवमा आधारित जीवनी आत्मपरक खालका बढी आइरहेको छ। त्यसबाट लेसनहरू लिन त सकिन्छ, तर त्यतिले मात्रै पनि त्यो धेरै अलि हुने हुन्छ कि। अब त्यसो गर्दा केही चाहिँ उपयोगी नै पाउँछु। जस्तै यो उसले भेखबहादुर थापाले अहिले पछिल्लो चरण लेसन निकाल्नु भएको छ, हुन त उहाँको आफ्नो आत्मपरक संस्मरण नै हो, तैपनि त्यो चाहिँ नेपाली त्यहाँ एउटा कालखण्डको चाहिँ राम्रै अभिलेख हुने खालको चाहिँ त्यस्तो मैले उहाँको देखाएको छु। र साहित्यकैमा चाहिँ त मैले त्यति धेरै पढ्न पनि मैले पाएको छैन, तर एउटा अलि मार्मिक चाहिँ त्यो एउटा डाक्टरले चाहिँ एउटा शून्यको मूल्य भनेर चाहिँ कर्णालीमा धेरै मिहिनेत गरेर चाहिँ जो काम गरिराख्नु भएको छ, त्योले मलाई अलिकति राम्रै प्रभाव पारेको त उहाँको पहिलो किताब पनि रहेछ, यस्तो चाहिँ लाग्यो। अब अरूको त उहाँले निकाली त राख्नु भएको छ, तर म चाहिँ अब उहाँहरूको ठिक ठिकै ठान्छु। फेरि यो द्वन्द्वकालका जस्तो पुरस्कार मदन पुरस्कार पाएका यस्ताको पनि मैले यसो हेर्न कोसिस त गर्छु, तर उहाँहरूले अलिकति साहित्यिक प्रस्तुति कलाको त सम्मान गर्नुपर्छ होइन, सौन्दर्यशास्त्रीय चेत त राम्रो छ, तर विषयवस्तुको बुझाइ चाहिँ फेरि अलिकति पुगेन कि जस्तो मलाई चाहिँ अनुभूति चाहिँ हुन्छ। फेरि पनि यो त जाते बादे बादे जायते तत्त्वबोध भन्छ, यो प्रयास जारी राख्नुपर्छ। पछिल्लो चरण जुन प्रकाशनहरू भइरहेको छ त्यसलाई चाहिँ हामीले उत्साहित गरेर जानुपर्छ।
घरमा तपाईँको पछिल्लो पुस्ता नाति हुर्काइरहनु भएको छ, अब पढ्ने उमेर पनि भयो। धेरैले के भन्छन् भने केटाकेटीदेखि जरादेखि नै पढ्ने पुस्तकहरू भएनन्, लेखेका छैनन्, एकदम कम छन् भन्ने भनाइ छ हाम्रो समाजमा। अहिले नातिलाई के पढाइरहनु भएको छ? पुस्तक पसलहरू कतिको लिएर जानुभएको छ?
उहाँलाई अहिले उसले लिएर कहिलेकाहीँ हामी जान्छौँ, तर उसले त अहिले त बुझ्ने बेला भइसकेको छैन, तैपनि उसले बिस्तारै सिकाउने छ। मैले एउटा सिम्बोलिक ढङ्गले ऊ जन्मेकै बेला नै एउटा पछिल्ला रेकर्ड होला भनेर चाहिँ एउटा पोहोर चाहिँ परागमा दिल्ली जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ के छ भने यो युवल नोआ हरारीले जो उनको सेपियन्स भन्ने जुन किताब निकालेका छन् त्यो है, अहिले भन्ने बिर्सेँ, सेपियन्स भन्ने किताब पनि पढ्नुपर्छ, नयाँ पुस्ताले पनि पढुन् भन्ने मेरो त्यसले चाहिँ संक्षिप्तमा चाहिँ जस्तै स्टेफेन हकिङले भौतिक जगत इतिहास बताउँछन्, यसले मानव जगत इतिहास चाहिँ त्यो सेपियन्स हो। फेरि यो दुईवटा है मैले अहिले भन्ने थपिदिनु होला तपाईँले। त्यसले मेरो नातिलाई चाहिँ त्यो चाहिँ अहिले फेरि के चित्राकारमा चाहिँ बनाएको थियो ग्राफिक जुन आएको छ त्यो चाहिँ त्यो नातिलाई हेर्नु मैले लेखेर दिएको छु, उसलाई अब पहिले त पढ्ने बेला आज होइन पछि पढोस् भनेर।
ग्राफिक नोभेल,
तर मेरो चाहना चाहिँ अब प्रत्येक पुस्ता चाहिँ हामीभन्दा उन्नत हुनुपर्छ भन्ने हो मेरो। मैले मानिसलाई भन्ने हो भने हामी भएर पुग्दैन, हामीभन्दा अगाडि तिमी हुनुपऱ्यो, तिमीभन्दा चाहिँ युगी नाति चाहिँ अगाडि हुनुपऱ्यो, नातिभन्दा पनाति अगाडि हुनुपऱ्यो, त्यसरी मात्रै समाज समृद्ध हुन्छ भन्ने मलाई लाग्छ। यो त सपना हो मेरो। अब भोलि के हुन्छ त फेरि उनीहरूको इच्छा हो, हामी इम्पोज गर्ने कुरा त आउने।
Thank you doctor साहब, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
ल मेरो पनि एउटा तपाईँको धन्यवाद सहित एउटा सुझाव के हो भने यो पठन संस्कृति र आलोचनात्मक चेत ज्ञानको भोक चाहिँ एकदम हामीले जगाउँ क्या। त्यो न्युटनले भनेको what I know is a drop, what we don't know is an ocean भन्थ्यो भने क्या। जे ज्ञान छ त्यो चाहिँ थोपा हो, जे थाहा छैन त्यो चाहिँ महासागर हो। त्यो हामी सबैले त्यो सोचेर राखेर त्यो ज्ञानको भोक जाग्यो भने जसरी चाहिँ म पेटको भोकले चाहिँ हामीलाई खाना प्रेरित गर्छ, त्यसै ज्ञानको भोक पनि जागोस्। To read without reflection is like to eat without digestion भनेको त पढ्ने पढ्ने तर सँगसँगै चाहिँ त्यसले फेरि चिन्तन पनि गर्ने हो, त्योबाट के सिक्ने भन्ने पनि गर्नु पऱ्यो। त्यसले पढौँ र सँगसँगै चाहिँ त्यसबारे चिन्तन मनन गरेर चाहिँ अगाडिको दिशानिर्देश गरौँ। यसमा चाहिँ तपाईँको यो कार्यक्रमले सबैलाई अभिप्रेरित गरेर हार्दिक शुभकामना।
हस्, धन्यवाद।
पढ्छ किताब नेपाली।